सूर्योदय नगर कार्यपालिकाको चालु आबको आठौँ बैठकमा उपस्थित भएका छौँ। आजको बैठकको अध्यक्षता ग्रहण गरिदिन हुनका निमित्त सूर्योदय नगरपालिका नगर प्रमुख श्री रणबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आसन ग्रहण गरिदिन हुन नगर उपप्रमुख श्री दुर्गा कुमार बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख प्रशासकीय अधिकृत श्री विज्ञान कोइरालाज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यहाँ उपस्थित रहनुभएका सम्पूर्ण वडा अध्यक्षज्यूहरू साथै कार्यपालिका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका निमित्त अनुरोध गर्दछु र आजको बैठकको एजेन्डा प्रस्तुत गर्दै बैठकलाई अगाडि बढाइदिन हुनका निमित्त नगर प्रमुखज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद म्याडमलाई। आठौँ कार्यपालिकाको बैठकमा उपस्थित उपप्रमुखज्यू, सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, साथै हाम्रा कर्मचारी साथीहरू, अब म सिधै एजेन्डातिर जान चाहन्छु। निर्णय नम्बर 1 मा हामीले समीक्षा सम्बन्धी रहेको छ निर्णय नम्बर 1 को विषय, र निर्णय नम्बर 1 मा हामीले योभन्दा पहिला गरेका निर्णयहरूको बारेमा रहेको थियो भने निर्णय नम्बर 2 मा यो ऐतिहासिक, सांस्कृतिक, धार्मिक तथा पर्यटकीय क्षेत्र व्यवस्थापन मापदण्ड 82 सम्बन्धी रहेको थियो। यसमा चाहिँ अझ थप छलफल गर्नुपर्ने भएको हुनाले के भइरहेको छ भन्ने बारेमा जानकारी गराइदिनको निम्ति म विधायन समितिका संयोजक उर्गेन सरलाई समय उपलब्ध गराउँछु छोटोमा।
धन्यवाद मेयर सर। यो विषयमा चाहिँ त्यस्तो धेरै हाम्रो त्यो पछिल्लो कार्यपालिका बैठक पछाडि त्यस्तो त्यो
यता यता सुन्नु है।
पछिल्लो कार्यपालिका बैठक पछाडि यथेष्ट रूपमा जिम्मेवारी कसलाई दिने भन्ने विषय स्पष्ट नभएको कारणले गर्दाखेरि चाहिँ हामीले केही पनि कार्यक्रम अगाडि बढाएनौँ। म बिचमा एकपटक नगरपालिकाको कार्यालयमा आएर चाहिँ एकपटक यो विषयमा के भएछ भन्ने विषयमा बुझ्ने कोसिस चाहिँ नि गरेँ। त त्यसमा चाहिँ यथेष्ट कसरी गर्ने भन्ने विषयमा त्यो लाइभ बैठक पनि रिपिट गरेर हेऱ्यौँ। कसलाई जिम्मेवारी दिने भन्ने विषयमा चाहिँ ठ्याक्कै यकिन नभएको कारणले गर्दाखेरि गरिएन। अब त्यसको चाहिँ निकै अधिकार सम्पन्न भएर मात्रै बैठक गराउन सक्ने अवस्था हुनसक्छ। जस्तो केही ऐतिहासिक तथा धार्मिक सांस्कृतिक क्षेत्रहरूमा भइरहेको विवादहरूको कारणले गर्दाखेरि त्यसमा चाहिँ अलिक धेरै नै विवादहरू हुन सक्छन्। त्यो हुँदाखेरि अलिक अधिकार सम्पन्न समितिले नै त्यो गर्नुपर्छ जस्तो लाग्छ मेरो सर।
हजुर, आठौँ। यसो गरौँ, यसमा चाहिँ तपाईँहरू अब विधायक समिति छँदैछ, विधायन समिति भएको हुनाले अब प्रशासनसँग पनि समन्वय गरेर प्रमुख प्रशासकीय लगायत अन्य साथी र शाखाहरूसँग समन्वय गरेर अगाडि बढाउनुहोस् न है। त्यसमा उहाँहरूले थप हामीलाई विज्ञताको आवश्यकता पर्यो भने उहाँहरूलाई आमन्त्रण गरेर उहाँ के गरेर हुन्छ त्यसलाई अगाडि बढाउने गरी बढ्नुहोला। निर्णय नम्बर 3 मा यो सङ्घीय विषय सन्धानको जम्मा 3वटा विषयहरू क्षेत्रहरूमा एउटा शैक्षिक विकासको लागि गुणस्तरीय वृद्धि भन्ने थियो, दोस्रोमा विपद जोखिम न्यूनीकरण, 3मा चाहिँ आधारभूत स्वास्थ्य सेवाको गुणस्तर वृद्धि भन्ने थियो। यसमा चाहिँ हामीले समपूरकको बारेमा चाहिँ पठाएको छैनौँ है। समपूरकको यसमा समपूरकको आजको बैठकमा एजेन्डा पनि नभएको हुनाले आगामी एजेन्डाको बारेमा आगामी यो चाहिँ माघ अन्तिमसम्म पठाउनु पर्ने हुन्छ। समपूरकको बारेमा यसलाई निरन्तरता दिने गरी यो फेरि निरन्तरता बढी खोज्ने हुन्छ, त्यसैले गर्दाखेरि आगामी बैठकमा यसलाई अगाडि बढाइनेछ। निर्णयमा 4मा यो कृषि विकास शाखा अन्तर्गत सञ्चालन हुने कार्यक्रमहरू जस्तै फलफुल बिरुवा सम्बन्धी 9 र 7मा, 7 र 9मा र चिया गुणस्तर प्रवर्धन चिया टिप्ने मेसिन भनेर 25% अनुदानको चाहिँ 1, 10 र 11मा भन्ने रहेको छ। निर्णय नम्बर 5मा यो राजस्व परामर्श समितिको प्रतिवेदन स्वीकृत भएको भन्ने छ र 6मा निर्णय नम्बर 6मा सूर्य नगरपालिकाको निर्माण व्यवसाय बीच अब 80-81मा सम्झौता भई ध्याय आयोजनाको गत असोजको अविरल वर्षाका कारणले भनेर म्याद थप सम्बन्धी थियो। निर्णय नम्बर 7मा यो पथमार्ग सम्बन्धी रहेको थियो भने निर्णय नम्बर 8मा यो आगलागीजन्य प्रकोप नियन्त्रणका लागि माग भएका यस कार्यक्रमका बारुद यन्त्रको बारेमा कानुन बमोजिम सो नगरपालिकालाई हस्तान्तरण गर्ने प्रक्रिया अगाडि बढाउन कार्यालयले जिम्मेवारी दिने निर्णय भएको थियो। यसबारेमा केही जानकारी गराइनुहोला।
धन्यवाद मेयर साहब।
यो हामीले उहाँहरूलाई पत्र पठाएको छौँ। अस्ति मलाई सम्पर्क गर्नुभएको थियो, त्यो बेलामा म बाहिर भएको थिएँ, हामी आउँछौँ भन्नुभएको छ, चाँडै आउनुहुन्छ, यो हुन्छ, अगाडि बढ्छ।
धन्यवाद। निर्णय नम्बर 9मा यो नगरपालिकाको जुन चाहिँ वडा नम्बर 3 तिनखुट्टे रेडियन्ट क्लबले दुईटा यो मेलाहरूको बारेमा रहेको थियो, त्यो सञ्चालनमा आइसकेको जानकारी गराउन चाहन्छु भने यसमा निर्णय नम्बर 10मा लोपोन्मुख लाप्चा समुदायको ऐतिहासिक तथा सांस्कृतिक पहिचानको संरक्षण, सामाजिक सद्भाव, समावेशी र स्थानीय शासनको मर्मलाई आत्मसात गर्दै यो घोडा पर्वको अवसरमा जुन चाहिँ उहाँहरूले चाहिँ एक सार्वजनिक बिदा दिने बारेमा रहेको थियो भने उक्त पर्वलाई केही आर्थिक सहयोग दिने निर्णय गरेको थियो। निर्णय नम्बर 11मा निशान पथ मार्गको बारेमा रहेको थियो। यसको बारेमा थोरै जानकारी गराइदिनको निम्ति म उपप्रमुखलाई समय उपलब्ध गराउँछु।
धन्यवाद बैठकका अध्यक्षज्यू। यो हामीले तिनवटा पालिकाहरू र अनि रण शार्दुलगढ इलामको अघिल्लो बैठक हुनु बैठकमा बसेर हामीले चाहिँ छलफल गरेका विषयहरू जति पनि थिए र एउटा कार्यविभाजन पनि गरिएको थियो। त्यो अनुसार हामीले चाहिँ नि त्यसलाई 22 गते होइन सर, 23 गते चाहिँ हामीले मेची बजारबाट त्यहाँ उद्घाटन गरेर एउटा सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ त्यहाँ एउटा हामीले शिला स्तम्भ तयार पुग्नुभयो भनेदेखि अथवा नेपाली नागरिकहरू पुग्नुभयो भनेदेखि हामी सुगौलीको सन्धिबाट चाहिँ सुगौलीको सन्धि पश्चात चाहिँ नि नेपाली सेनाहरू कहाँबाट हिँडेका थिए भन्ने विषयमा चाहिँ त्यो स्तम्भले चाहिँ तपाईँको हाम्रो टेरिटोरीहरू चाहिँ कहाँसम्म थियो र हाम्रो प्रशासनिक क्षेत्र कहाँ थियो भन्ने कुरो त्यसमा लेखिएको छ। र त्यस पछाडि चाहिँ हाम्रो भनौँ सेनाहरू चाहिँ त्यो बाटो हिँडेर चाहिँ इलामसम्म गएको कुरोहरू त्यो चाहिँ एउटा स्तम्भमा लेखिएको छ। र त्यस पछाडि हामीले त्यो उद्घाटन गरिसकेपछि हामीले झन्डा लिएका थियौँ र झन्डा लिइसकेपछि चाहिँ नि हामीले तपाईँको त्यो यात्रालाई चाहिँ अगाडि बढाएका थियौँ। र मलाई के खुसी लागेको छ भनेदेखि हाम्रो जति पनि वार्ड अध्यक्षज्यूहरू हुनुहुन्छ, वार्ड कार्य समिति साथीहरू हुनुहुन्छ, टोल विकास समितिका साथीहरू हुनुहुन्छ अथवा हामीले त्यो क्षेत्रमा सम्बन्धित व्यक्तिहरूसित लाई जसलाई जिम्मेवारी दिएका थियौँ त्यो जिम्मेवारी चाहिँ तपाईँको उहाँहरूले एकदमै सफलताका पूर्वक चाहिँ वहन गर्नुभएको छ। र त्यो इलाम जिल्लाको सूर्योदय नगरपालिकाले कार्यहरू गर्दै गर्दाखेरि चाहिँ नि त्यसमा इनिसिएसन लिँदै गर्दाखेरि चाहिँ हाम्रो साथीहरूले, वार्ड अध्यक्षज्यूहरूले, वार्ड कार्य समितिले अनि टोल विकास समितिका सम्पूर्ण साथीहरू लागेर चाहिँ त्यहाँ काम गर्नुभएको थियो। त्यस पछाडि हामी 4 नम्बरबाट उद्घाटन भइसकेपछि हामी तपाईँको कजिनी आइपुगेका थियौँ। कजिनीमा आएर हामी तपाईँको 8 नम्बरबाट चाहिँ त्यहाँ खानपिन भइसकेपछि अनि 9 नम्बरलाई हामीले तपाईँको चाहिँ नि 9 नम्बरसँग फेरि हाम्रो चाहिँ त्यो 9 नम्बर र 8 नम्बरको बोर्डरमा भेट भइसकेपछि अनि 9 नम्बरकै हामी चाहिँ हाम्रो जुन कृषि थोक बजार हामीले निर्माण गर्दैछौँ त्यसमा चाहिँ हाम्रो चाहिँ तपाईँको एउटा कार्यक्रम रहेको थियो। त्यो चाहिँ तपाईँको पर्यटन कार्यालय काँक्रेभिट्टाले चाहिँ त्यो कार्यक्रम आएको थियो र त्यहाँ एउटा छलफल कार्यक्रम पनि भएको थियो। र त्यो छलफल पछाडि चाहिँ हामी तपाईँको अनि कजिनी के अरे यो काजीखुटीमा आएर चाहिँ तपाईँको त्यो बास भएको थियो भने भोलिपल्ट त्यहाँबाट बिहानै हिँडेर वडा नम्बर 10मा आएको थियो। वडा नम्बर 10ले पनि निकै राम्रो चाहिँ स्वागत गर्नुभएको थियो र खानपिनको व्यवस्था भइसकेपछि तत्पश्चात हामी 11 हुँदै तपाईँको पञ्चकन्या मन्दिरमा आइपुग्यौँ र पञ्चकन्या मन्दिरमा पनि पञ्चकन्या मन्दिरका साथीहरूले त्यहाँ चाहिँ तपाईँको खाजाको व्यवस्था गर्नुभएको थियो। र त्यो हिँड्ने क्रममा गत सालको जस्तै उत्साह थियो त्यसरी नै उत्साह बढाएको थियो, उत्साह चाहिँ रहेको थियो। र त्यसलाई चाहिँ नि तपाईँको विभिन्न कोणबाट हामीले त्यसलाई हेऱ्यौँ पनि, यसलाई चाहिँ निरन्तरता दिने कुरोहरूमा हामीले त्यहाँ चाहिँ केही छलफलहरू पनि राख्यौँ। र त्यस पछाडि करफोकमा चाहिँ हाम्रो विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले चाहिँ हाजिर जवाब प्रतियोगिता थियो। त्यो प्रतियोगितामा चाहिँ तपाईँको त्यो कार्यक्रम सँगसँगै त्यस पछाडि हामीले त्यसलाई त्यो दिनको लागि समापन गऱ्यौँ र भोलिपल्ट बिहान फेरि 7 बजी पञ्चकन्या मन्दिरमा पुगेर त्यहाँबाट हामी चाहिँ हिँड्यौँ। हिँडिसकेपछि माथि तपाईँको जुन हाम्रो खलङ्गा छ पुर्ने डाँडाको, त्यो पुर्ने डाँडाको खलङ्गामा पुगिसकेपछि चाहिँ नि त्यहाँ फेरि एकपल्ट छलफल भयो। कर साहबले चाहिँ एउटा कुरो राख्नुभयो, त्यसमा चाहिँ उहाँले यो अलिकति जग्गा चाहिँ लिनु पाए हुन्थ्यो, यहाँ चाहिँ एउटा गढी नै बनाउने, गढी नै बनाएर राख्न सकिन्छ होला भन्ने खालको कुरोहरू चाहिँ राख्नुभयो। त्यस पछाडि हामीले त्यसलाई पनि ठिक छ, यसलाई कोसिस गर्ने हो भनेर हामीले भनेका छौँ। र त्यस पछाडि चाहिँ हामीले माइजोङमाई गाउँपालिकाको अध्यक्ष आइपुग्नु भएको थिएन र गाउँपालिकाको उपाध्यक्षलाई नै झन्डा दिएर हामी अलिक तलतिर आइसकेपछि अध्यक्ष आइपुग्नु भएको थियो र आइतबारे बजारसम्म चाहिँ म पनि हिँडेँ र त्यस पछाडि चाहिँ उहाँहरूलाई त्यहाँ चियासी आइतबारे बजारका हाम्रा क्लबका साथीहरूले, युवा क्लबका साथीहरूले, आइतबारे युवा क्लबका साथीहरूले चियाहरू खुवाएपछि त्यहाँबाट चाहिँ लाग्नुभयो। र त्यस पछाडि भोलिपल्ट चाहिँ नि म इलाम हुँदै हात्तीटार पुगेँ र हात्तीटारमा चाहिँ कार्यक्रममा माइजोङमाई पालिकाको अध्यक्ष उपाध्यक्षज्यूहरूले कमसेकम सूर्योदय नगरपालिकाको त नगर प्रमुख अथवा उपप्रमुख आइदिनुहोस् भन्ने खालको कुरो पनि रह्यो। हाम्रो जानै पर्ने हो, हामी जानै पर्ने थियो र अघिल्लो दिन हामी त्यहाँ म पुगेर त्यो कार्यक्रम सकिसकेपछि म फर्केर भोलिपल्ट बिहान हाम्रो मेयर साहब फेरि पुग्नुभयो। हात्तीटार पुगेर चाहिँ त्यहाँबाट इलाम जानुभयो। त्यो हाम्रो चाहिँ बेलुका चाहिँ हाम्रो छलफल पनि भएको थियो, विषयमा कुराकानी पनि भएको थियो र भोलिपल्टको कार्यक्रम चाहिँ अब मेयर साहबलाई इलाम जिल्लाको त्यो माइथानमा भएको कार्यक्रम चाहिँ मेयर साहबलाई नै त्यहाँ समापन कार्यक्रम थियो, मेयर साहब नै त्यहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो। मैले यति भने, धन्यवाद, नमस्कार।
धन्यवाद धन्यवाद उपप्रमुखज्यू। यस निशान पथमार्ग लाई सहयोग गर्नुहुने सम्पूर्ण वडा अध्यक्षज्यूहरू, त्यसै गरी कार्यपालिकाका सदस्यज्यूहरू, अन्य वडा जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू, टोल विकास संस्थाका पदाधिकारी र साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि लगायत अन्य सम्पूर्ण महानुभावहरूलाई नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिँदै म अर्को निर्णयमा जान चाहन्छु। 12को समीक्षा थियो। निर्णय नम्बर 12मा सूर्योदय नगरपालिका वार्ड नम्बर कार्यालय गोलिया कटान सम्बन्धी रहेको थियो। यो मैले जानकारी गराइसकेको छु। त्यसै गरी निर्णय नम्बर 14मा रहेको थियो भौतिक पूर्वाधार विद्यालयको भौतिक पूर्वाधार गुरु योजना 82 अनुसूची 1 बमोजिम 3वटा विद्यालयहरू कृष्ण आश्रम माध्यमिक विद्यालय, त्यसै गरी सिंहदेवी माध्यमिक विद्यालय र सरस्वती आधारभूत विद्यालयहरू निर्माण गर्ने सम्बन्धी रहेको थियो भने 15मा सूर्य नगरपालिका नगर कार्यपालिकाको कार्यालयमा कार्यरत अधिकृत सातौँ तह दिनेश बरालले आफ्नो व्यक्तिगत तथा पारिवारिक समस्या कारणले घर पाएक 16 जना भनी निवेदन पेश गरेकोले निजलाई स्थानीय सरकारी सेवा गठन सञ्चालन 80 को दफा 24 को 4 बमोजिम 16 सहमति प्रदान गर्ने निर्णय भएको थियो। त्यसै गरी निर्णयमा 16मा यो फिक्कल गुम्बा पथ स्थित सञ्चालित सवारी साधन पार्किङ क्षेत्रमा हाल सञ्चालनमा रहेका तरकारी हाटको बारेमा रहेको थियो। त्यसमा समिति निर्माण भएको छ। त्यसमा वडा नम्बर 10 को वडा अध्यक्ष पेमा उगेन लामा, कासा ललिता देवी अधिकारी र योजना अधिकृत खेमराज कार्यपालिका सदस्य लता देवी गौतम अधिकारी सदस्य, त्यसै गरी सदस्य योजना अधिकृत खेमराज राई रहेको मैले जानकारी गराएँ। अब म निर्णय नम्बर 2तिर जान चाहन्छु। यो चाहिँ नगरसभा सम्बन्धी रहेको छ। हाम्रो प्रदेश सरकार सभाले बनाएको ऐन गाउँसभा तथा नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को परिच्छेद 2 2 को 3 मा चाहिँ के भनिएको छ भन्दाखेरि वर्षमा कम्तीको पनि 2 नियमित अधिवेशन, नगरसभाको नियमित अधिवेशन सामान्यतया वर्षमा 2 पटक बोलाउने र अन्त्य गर्ने भनिएको छ।
र अर्को चाहिँ के लेखेको छ भन्दाखेरि अध्यक्षले यस ऐन बमोजिम समय समयमा विशेष अधिवेशन बोलाउने र अन्त्य गर्नेछ। त्यस्तो अधिवेशन आह्वान गर्ने र अन्त्य गर्ने कार्यपालिकाको परामर्श लिनुपर्नेछ भन्ने व्यवस्था यहाँ रहेको छ। र स्पष्टीकरण, तर त्यस्तो सभाको एउटा नियमित अधिवेशनको समाप्ति र अर्को अधिवेशनको प्रारम्भको बीचको अवधि 8 महिनाभन्दा बढी हुने छैन भन्ने यहाँ रहेको छ। 8 महिनाभन्दा बढी चाहिँ हुनु भएन। हाम्रो चाहिँ अब 6 महिनाको छेउछाउ भएको छ। तर अब निर्वाचनको चाहिँ आचार संहिताले के भन्छ भन्ने बारेमा यो नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह अन्तर्गत निकाय र अर्ध सरकारी तथा सार्वजनिक संस्था तथा सोमा कार्यरत कर्मचारीले पालन गर्नुपर्ने आचरणमा चाहिँ गमा के छ, वार्षिक बजेट तथा कार्यक्रम स्वीकृत भएको बाहेकका अन्य नयाँ कार्यक्रम गर्न, नयाँ नीति योजना कार्यक्रमको घोषणा गर्न, स्वीकृत गर्न, सञ्चालन गर्न नहुने भन्ने छ। र अब अर्को चाहिँ कानुनहरू निर्माण गर्न पनि नपाइने ती छ। त्यही भएको हुनाले अब यसमा चाहिँ के छ भन्दाखेरि अब हाम्रो त अलिअलि बजेटहरूको चाहिँ रकमान्तर गर्नुपर्ने आदि दिदी गर्नुपर्ने, ऐन संशोधन गर्नुपर्ने आदि दिदी छ। अब निर्वाचनको आचार संहिता चाहिँ अब 3 गते 4 गते अब सम्भवतः भोलिदेखि लाग्छ कि भन्ने पनि छ, अथवा त्यो लम्बेला पनि आज सम्पूर्ण सर्वदलीय सहितको बैठक बस्ने भनेर निर्वाचन आयोगले भनिरहेको अवस्था छ। यो निर्वाचन सर्यो भने र आचार संहिता अलिक पर पुग्यो भने हामीले कम्तीको पनि हामीलाई तयारी 15 दिन लाग्छ, 15 दिनको तयारी लाग्छ। 15 दिनभित्रमा त के त भन्दाखेरि हाम्रो फेरि यो चाहिँ ऐनले नै त्यो व्यवस्था गरिरहेको छ। हामीले चाहिँ हाम्रो जानकारी चाहिँ कम्तीको 7 दिनभित्रमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि कार्य सभाका सदस्यहरूलाई चाहिँ जानकारी उपलब्ध गराउनु पर्ने भएको हुनाले। र अर्को चाहिँ फेरि यसमा के छ भन्दाखेरि हामीले पनि हाम्रो आन्तरिक कुराहरू तयारी गर्नुपर्ने भएको हुनाले यदि यो चाहिँ के भयो भन्दाखेरि निर्वाचनको मिति सर्ने भयो भने यसलाई तुरुन्त के गर्ने भन्दाखेरि नगरसभा गर्ने, नत्र भए नगरसभा चाहिँ कहिले मात्रै हुने भयो भन्दाखेरि निर्वाचन पछि मात्रै हुने भयो, यस्तो देखिन्छ। त्यसो गर्दाखेरि 8 महिनाभन्दा बढी हुने सम्भावना पनि देखिन्छ। तर के हुन्छ, विशेष परिस्थितिमा गर्न सकिने व्यवस्थाहरू पनि छन्। त्यसै होइन, 10 गतेभन्दा अगाडि गर्नलाई हामीले समय चाहिँ के हुन्छ भन्दाखेरि 7 दिनको के हुन्छ भन्दाखेरि 7 दिन।
2 गते आज
अब तयारी के छैन भन्दाखेरि हाम्रो चाहिँ यहाँको आन्तरिक तयारीहरू, शाखाको तयारीहरू अहिले पूर्ण रूपले भइसकेको अवस्था छैन। किनभने कुन कुन बजेट आवश्यकता पर्छ, कुन बजेट रकमान्तर गर्नुपर्ने कस्तो छ, हाम्रो परिस्थिति के छ र हाम्रो अहिलेसम्म प्राप्त भएका रकम चाहिँ समानीकरण अनुदानको अवस्था कस्तो छ, आन्तरिक राजस्व कस्तो छ, त्यसै गरी राजस्व बाँडफाँडको अवस्था कस्तो छ। त्यो भएको हुनाले हामीले के गर्नु पर्यो भन्दाखेरि यसबारेमा चाहिँ मजाले लाग्यो भने पनि हामीलाई 12 दिन त लाग्छ। अर्को कार्यपालिकाको बैठक पनि बस्नुपर्ने हुन्छ एउटा
9 गते सकिँदैन र 7-8 7 दिन त मा त भ्याइन्छ होला हौ सर, अलिकति द्रुत गतिले गरियो भने
9 गते। अब यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि हाम्रो चाहिँ आलिपा, त्यसपछि लेखा योजनाको बोलासँग छलफल गर्नुपर्ने हुन्छ। फेरि त्यो निर्णय गरेर त्यसमा चाहिँ आचार संहिता लागू गरौँ भने त्यो फेरि के पाइएन, फेरि त्यसमा कानुन सानुन निर्माण आदि इत्यादि बजेट आदि इत्यादि गर्न पाइएन,
पाइएन। भनेपछि त्यो त फेरि अर्थपूर्ण रहेन नि त।
रहेन। आचार संहिताको बारेमा त्यो छ।
मैले एउटा कुरा राखेँ यहाँहरूलाई सरहरू, मैले एउटा कुरा राखेँ।
यता एकछिनै यता
अब मेयर साहबले भने जस्तै ऐन कार्यविधि बनाउने तरिकाले हामीले यो सभामा जाने भने भ्याइँदैन, किनभने अब यता कार्यालयकोमा पनि बिजी हुन्छौँ होइन, उता अफिसको कार्यक्रम गर्नु पऱ्यो, यता अलिकति हामीलाई टाइम चाहिन्छ। यतिखेरसम्म त्यत्रो तयारी पनि छैन, किन अघिल्लो घोषणा नभएको कारणले गर्दा अलिक तयारी पनि छैन। अब बजेटकै पाटोबाट मात्रै हेर्ने हो भने त सकिएला जस्तो लाग्छ मलाई चाहिँ होइन, तर यता ऐन कार्यविधिको हिसाबले हो भने चाहिँ जान गाह्रो छ। अब निर्णय त गर्नै पर्ला।
अनि बजेटकै पाटोबाट फेरि अनि सर आचार संहिता लाग्यो भने कसरी सकियो त? अनि
त्यो त गर्न पाइएन, चलाउन पाइएन।
चलाउनै पाइएन नि त।
बजेटरी पाटोबाट मात्रै जाने हो भने जाउँ अहिले।
एक दुईवटा जस्तै अब कति कुराहरू हामीले पहिलादेखि चाहिँ अब मैले 3 दिन पहिला हाम्रो उहाँले पनि मलाई कल गर्नुभएको थियो, जस्तै त्यो त हो नि त, कार्यविधि पनि हामीसँग कार्यविधिसम्म पनि हामीले कतिको संशोधन गर्न सकेका छैनौँ। जटिल प्रकारका प्रकृतिका कार्यविधिहरू छ। जस्तै हामीले सुरु सुरुमा के हो 74-75मा उदाहरणको लागि सहकारी सम्बन्धीको कार्यविधि बनायौँ, सहकार ऐनै बनायौँ। ऐन बनाउँदा त्यहाँ चाहिँ दण्ड जरिमानाको प्रावधान हामीले राख्यौँ, तर स्थानीय तहलाई दण्ड जरिमानाको प्रावधान छैन। त्यसले गर्दाखेरि हामीलाई चाहिँ पत्रचार भयो केन्द्र समथिङ कताबाट अथवा कानुनी सम्बन्धी केही व्यक्तिहरूले चाहिँ यो नगरपालिकाले तुरुन्त के सच्याउनु पर्यो कि त के गर्नु पर्यो भन्दाखेरि यो चाहिँ स्थानीय तहमा नभएका चाहिँ यो के छ भन्दाखेरि ऐनहरू चाहिँ संशोधन गर्नु पर्यो भनेर भनेको पनि लामो समय भयो। यस्ता कुराहरू महत्त्वपूर्ण कुराहरू चाहिँ सच्याउनु पर्ने छ कि। देवेन्द्र सर के थियो सर? ल के छ लु भन्नुहोस् त सर। यता विधेयकको
संशोधन गर्नुपर्ने विषयहरूमा त हामीलाई एउटा टिम बनाइदिनु भयो भने हाम्रो विधेयक समितिकै टिमले पनि हामी दिएकै समयभित्रमा हामी संशोधन गर्ने विषय त गर्न सक्छौँ। नयाँ ऐन प्रिपेयर गरेर लान चाहिँ गाह्रो हुन्छ, नयाँ ऐन प्रिपेयर गरेर लान चाहिँ गाह्रो हुन्छ। संशोधनै गर्ने विषयमा त हामी सकेसम्म धेरै चाहिँ सकेसम्म छिटो गर्ने हिसाबले काम गर्न।
ल त्यसो भने यसो गरौँ न त, मैले एउटा प्रस्ताव राखेँ। प्रस्ताव के भने यदि आचार संहिता लागू भएन भने 12 गतेसम्म लागू भएन भने 12 गतेदेखि नगरसभा गर्ने गरी अगाडि बढौँ, होइन? 12 गतेदेखि होइन। अब यस अहिलेको परिस्थिति होइन, विभिन्न घटनाक्रमको कारणले गर्दा पनि यसलाई सर्न सक्ने सम्भावना छ र त्यसको लागि अब दसैँदेखि गर्न सक्ने भन्ने बारेमा कतिको हामी सक्षम छौँ, किनभने 7 दिन पहिला हामीले के पढ्नुपर्छ भन्दाखेरि हाम्रो यहाँको सम्पूर्ण कुराहरू चाहिँ तालिका पठाइसक्नुपर्ने हुन्छ। तालिका पठाउनु पर्ने हुन्छ। तालिका बिना के हुँदैन भनेको सभा हुँदैन, होइन? 10 अथवा 12 त्यो भएन भने त्यसलाई चाहिँ पछि अर्को कार्यपालिका बैठक बसेर त्यसलाई सार्ने गरी भइहाल्यो नि, होइन? त्यो गरौँ होइन त? ल
हामी चाहिँ के गर्दै गरौँ दाजु?
होइन, सुरु त गर्दै गर्नु पर्यो नि यहाँ आफ्नो आफ्नै हामीले कुन सबै अब यसमा चाहिँ के छ भन्दाखेरि सबै के अरे समितिहरूले आफ्नो समिति आफ्नो क्षेत्रभित्र रहेका कामहरू चाहिँ अगाडि बढाउनु पर्यो, सम्बन्धित शाखाहरूसँग समन्वय गर्नु पर्यो, शाखाका कार्यालयहरूसँग बस्नु पर्यो, छलफल गर्नु पर्यो। आवश्यक छन् कति कुराहरू आवश्यक छैनन् भने त्यसलाई हटाउनु पर्यो, आवश्यक भएका कुराहरू ल्याउनु पर्यो, त्यसरी अगाडि बढ्ने। सम्बन्धित चाहिँ तपाईँहरूको त के त भने समिति त प्रत्येक महिनामा एकपटक बैठक त बस्नु पर्थ्यो, अहिलेसम्म कति बस्नु भएको छ? अहिले चाहिँ विशेष समयको कारणले गर्दा पनि तपाईँहरूको चाहिँ यहाँ प्रतिवेदन प्राप्त भएको पनि छैन, समय पनि दिन सकिएको छैन, तर प्रत्येक महिनामा समितिको बैठकहरू चाहिँ अनिवार्य बस्नुपर्ने हुन्छ। अब यो मैले यसको लागि चाहिँ मै तेस्रो बुदामा गएँ, यसको लागि प्रमुख प्रशासकीय अधिकृतलाई नै समय उपलब्ध गराएँ यसको बारेमा जानकारी गराइदिनुको लागि।
यो एउटा यो नामसारीको अलिकति हामीले त्यो बनाउँदाखेरि पहिला बनाउँदाखेरि यो पाटो हेरिएन छ, जुन बेला कानुन बनाइयो त्यसमा संशोधन प्रस्ताव चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि नयाँ इजाजत सूचीकृत ठाउँसारी सम्बन्धी व्यवस्था राख्नु पर्यो। त्यसमा चाहिँ सम्बन्धित निकायबाट ठाउँसारी सूचीकृत भई आएका निर्माण व्यवसायहरूले जुन जुन हामीले चाहिँ उनीहरूले त्यो घ वर्गको इजाजत लिँदाखेरि के के उनीहरूले इक्विपमेन्ट चाहिन्छ भनेर बनाएको छौँ, त्यही इक्विपमेन्ट यहाँ हामीले ल्याइसकेपछि मात्रै उनीहरूलाई यो ठाउँसारीको प्रस्ताव दिने भन्ने निर्णय गर्ने मात्रै हो। यति कुरा भन्न खोजेको घ वर्गको निर्माण व्यवसायीले त्यो इजाजत पाउनको लागि के के प्रावधान राख्नुपर्छ, यहाँ नामसारी गर्दा त्यही प्रावधान राख्ने गरी स्वीकृति दिने भन्ने कुरा हो। जस्तै इलाममा दर्ता भएको हुन्छ, यहाँ नामसारी भन्दै आउँछ, तर उसको सामान छ कि छैन होइन, त्यो सुरुको जे जे हुन्छ त्यही त्यही आधारमा दिने भन्ने यो हामीले संशोधन गर्ने राखेको हुनसक्छ।
हो,
माइजोगैमा दर्ता गरेको
हाम्रो सूर्योदयकै ऐन चाहियो, किनभने माई जोगमाईमा त उसको नहुन सक्छ नि त हामीले यहाँ राखेका प्रावधानहरू।
फरक
अनि भोलि अर्को निर्माण व्यवसायीले उसलाई चाहिँ यसरी दिस्, मलाई चाहिँ यसरी दिस् भनेर भन्ने अवस्था आउन सक्ने कारणले गर्दा सूर्योदय नगरपालिकाको जे छ त्यही आधारमा उसको रहेछ भने अनि मात्रै इजाजत दिने भन्ने कुरा राख्नु पर्यो।
यसलाई अगाडि बढाउँ।
सहज भयो भने चाहिँ यो करको दायरा चाहिँ बढ्थ्यो सर, होइन? यहाँ हाम्रोमा धेरै पनि सुनेको थिएँ,
होइन, उनीहरूले पनि आउन चाहिरहेका छन्, किनभने कार्यक्षेत्र उता हुँदाखेरि उनीहरूको पनि कतिपय फरक पर्दो रहेछ कहिलेकाहीँ मार्किङदेखि हिसाबमा।
धेरै धेरै व्यवसाय साथीहरू यहाँ दर्ता गर्ने भनेको कसरी हुन्छ, सहज पनि होस्, करको दायरा पनि बढोस्, यसलाई सहजता मात्रै लानु अलिक सहज गऱ्यो भने करको दायरा पनि बढ्थ्यो, धेरैजना व्यवसायी साथीहरू यहीँ यो व्यावसायिक पनि बन्ने थिए र अन्त व्यवसाय दर्ता गरेको साथीहरू काम यहीँ गर्नुहुन्छ, यहाँ भयो भने चाहिँ करको दायरा पनि बढ्थ्यो त्यो।
अब यो गर्नुपर्ने कारण चाहिँ के हो भन्दाखेरि
सर
गरी हेर्ला
हाम्रोमा त्यो ठाउँसारी सूचीकृत सम्बन्धी व्यवस्था हामीले ऐनमा राखेका रहन्छौँ, त्यही कारणले।
सर यो अलिकति थोरै जोड्नु सर।
खुलो बनाउन सकिँदैन हालिन्छ।
यो त फेरि उयो अब विधान समितिबाट ल्याएर
सर यहाँ हाम्रो अध्यक्षज्यूलाई पनि यहाँनिर के अनुरोध भने नि सर, यो जस्तै हाम्रो चाहिँ यो जुन चाहिँ लाइसेन्स घ वर्गको लाइसेन्स दिने प्रक्रियामा छ नि सर, कार्यविधिमा चाहिँ कस्तो रहेछ भन्यो भने भौतिक रूपमै आफ्नो नाममा चाहिँ जेसिबी, ब्याकलोडर लगायतका सामग्रीहरू चाहिँ हुनुपर्छ भन्ने खालको चाहिँ हाम्रो अलिक टाइट प्रक्रियामा रहेछ होइन सूर्योदयमा चाहिँ। अनि अरू अरू पालिकाहरूको ट्रेन्ड चाहिँ कस्तो रहेछ भन्दाखेरि भने केही उनीहरूले सहमति अथवा केही हिसाबले ल्याएर गऱ्यो भने हुन्छ भन्ने खालको रहेछ, भाडामा लिने सहमति भयो भने पनि हुँदो रहेछ होइन सर। अनि त्यो भए तर के रहेछ भने अरूको यसो ट्रेन्ड हेर्दाखेरि चाहिँ के चाहिँ फाइदा रहेछ भन्यो भने त्यसो भयो भने चाहिँ हाम्रो जस्तै ठेकदारहरूको सङ्ख्या जस्तै स्थानीय रोजगारीको हिसाबमा पनि कुनै नयाँ व्यवसाय उद्यमी बन्न चाहन्छ भने उसलाई अलिक सहजता चाहिँ हुँदछ यदि संशोधन गर्नु सकियो भने होइन। त्यस्ता जस्तै उद्यमी बन्न चाहने यो चाहिँ ठेकापट्टामा लाग्न चाहनेहरूलाई चाहिँ केही सहजता चाहिँ गराउनु सक्नुपर्छ जस्तो मलाई चाहिँ लागेको नि सर।
यस,
अनि जस्तो यो अहिले जुन चाहिँ यो विषयवस्तु चाहिँ फेरि हाम्रो कार्यविधि अनुसार चाहिँ यो हुनैपर्छ, किनभने हामीले हाम्रो जुन चाहिँ कार्यविधि अनुसार चाहिँ अब अनुमति दिएकोलाई चाहिँ सबै कुरा खोजिरहेछौँ होइन, तर फेरि बाहिरबाट ठाउँसारी भएर आएको लाई चाहिँ के भने केही नखोजिकन दियो भने त फेरि हाम्रो पुरानो कार्यविधिले हेरेको चाहिँ मान्छेलाई चाहिँ टाइट पऱ्यो, बाहिर चाहिँ जस्तो बाहिरबाट लाइसेन्स बनाउने अनि सारेर चाहिँ फेरि यता ल्याउने भन्ने प्रक्रिया बढ्छ होइन। तर त्योभन्दा पनि यो सँगसँगै चाहिँ यदि हामीले यो प्रक्रियालाई चाहिँ अलिकति चाहिँ फराकिलो बनाएर जान सकियो भने हुन्छ कि भन्ने मलाई चाहिँ लागेको। यो डिस्कसको विषय बनाऊँ।
ठिक छ। यसमा के गरौँ भने कि आगामी एजेन्डा बनाएर छलफल गरौँला संशोधनको कुरामा। अहिले चाहिँ यसलाई चाहिँ पारित गरेर जाउँ होइन।
यो तपाईँको यो तीन महले मात्रै लिएर आएर छन् होइन, यसको यो संशोधन विधेयक चाहिँ रहेन रहेछ। अहिले म यहाँ भर्खरै यो सूर्योदय नगरपालिकाको घ वर्गको निर्माण व्यवसाय इजाजत पत्र सम्बन्धी कार्यविधि 2074 हेर्दाखेरि चाहिँ यहाँ परिच्छेदहरू केही पनि छैन। यतापट्टि चाहिँ परिच्छेद 2 भनेको छ यो संशोधन गर्ने विषयमा। यो कहाँनिर अपडेट गरे भन्ने नै यकिन हुन सकेन।
विधान समितिबाट आएको हो कि होइन भनेर सोधेको थिएँ मैले शाखामा, उहाँले नै तयार गर्नुभएको सरले भन्नुभएको।
होइन, यो त तीन महले मात्रै भयो नि त, यसको संशोधन विधेयक हुनु पर्यो। अब जस्तो तपाईँको यहाँ अब यो सिधै सोझै चाहिँ नि संक्षिप्त नाम र प्रारम्भ नयाँ इजाजत पत्र सम्बन्धी व्यवस्थाहरू सोझै छ। अब यो चाहिँ के भयो भन्दा त्यहाँ परिच्छेद 2 भनेको छ, यहाँ परिच्छेद 2 नै देख्दिनँ म। सुरुवाती कागजात मात्रै भयो कि मेरो साहब, यो
यो छैटौँ संशोधन छ कुनमा?
छैटौँ संशोधन परिच्छेद त चेन्ज हुँदैन नि त म्याम।
होइन, यहाँ चाहिँ हामीले गराएको छ शाखालाई, त्यहाँ अपलोड भएको
होइन, शाखाले गरेर लिएर आउँदाखेरि त फरक परेन होइन। अब यो परिच्छेद
ठिक छ। तपाईँलाई एकदम तपाईँप्रति पोजिटिभ। यसलाई चाहिँ तीन महले बनाएर अर्को पटक लिएपछि गरौँला होइन।
होइन, तीन महले चाहिँ बनाए, संशोधन विधेयक चाहिँ बनाएनन् कि।
होइन, ए के संशोधन कहाँ छ के छ समितिबाट ल्याउनुहोस् न भाइ, यता ल्याउनु चाहिँ समितिबाट
समितिबाट इन्डोर्स गर्दा पनि केही आपत्ति भएन होइन।
होइन, समितिबाट आएन भन्ने विषयमा मेरो आपत्ति होइन।
बैठकबाट ल्याउनु।
मैले भने चाहिँ नि यो कहाँनिर चेन्ज गरे हो भन्ने कुरा नि यहाँ देख्न सकिएन कि।
ठिक छ, त्यही भएर त अहिले अलिक भएन, यसलाई चाहिँ कन्फ्युजन भएको हुनाले अर्को पटक गरौँ भन्ने कुरो यो है। ल ल अब अर्को गयौँ। यो चाहिँ यसरी तपाईँहरूबाट आयो भने चाहिँ अझ परिपक्व पनि भनेको हुँदै जान्छ, राम्रो पनि हुँदै जान्छ। वार्ड नम्बर 3 को चाहिँ यो अब के छ भन्दाखेरि यो सिफारिस सम्बन्धमा छ। पूर्व क्षितिज परिवार क्लबले यस आर्थिक वर्ष दिएको निवेदनअनुसार क्लबले 82 10देखि 30 गतेसम्म कटेबुङ फुटबल च्यालेन्ज कप 82को स्करण तेस्रो संस्करण खेल आयोजना गर्ने र उक्त खेलको अवसरमा विभिन्न मनोरञ्जनात्मक खेलहरू सञ्चालन गर्नको लागि भनेर एउटा सिफारिस आएको छ। यसलाई चाहिँ अलिकति संशोधन गरेर पठाइएको छ। उहाँले केही यसमा चाहिँ के थियो भन्दाखेरि यो मनोरञ्जनात्मक पनि खेलहरू पनि खेलाउने, त्यसको 10% चाहिँ स्थानीय टोल विकासलाई चाहिँ उपलब्ध गराउने भन्ने भएको हुनाले र फुटबल को कुरा, फुटबलसँग खेल खेलाउने भएको हुनाले यो एउटा प्रस्ताव आएको छ। यसमा केही छ भने जानकारी पाउँ, नत्र भए अगाडि बढाउँ। केही छ यसमा?
सोही टोलले पाउने हो कि सर 10%?
हजुर, सम्बन्धित टोलकोले केही छ, यसलाई अगाडि बढाउँ होइन?
यो अस्तिको भन्दा नि अर्कै हो कि क्या हो फेरि? सर यो खेल अर्कै हो,
हजुर, त्यही हो, त्यही हो।
त्यही हो।
अब ऊ चाहिँ नदिएको
त्यसलाई टाइम बढाएको कि के हो?
फुटबल हो यो त, फुटबल खेल।
यो चाहिँ फुटबल हो,
यो चाहिँ वडाबाट राखेको बजेट हो।
वडाको बजेट यो चाहिँ।
हजुर, यो चाहिँ माग गरेन पैसा
ठिक छ त।
ए
चाहिँ। अब यो उहाँहरूले चाहिँ खेलाएर चाहिँ टोल विकासले
ल,
टोललाई दिने दिने, ल ठिक छ।
10% चाहिँ जम्मा गरिदिने।
फेरि करको दायरामा त आउनु पर्ने रहेछ नि।
अनि करको दायरामा त आउनुपर्छ होला नि सर, फेरि त्यो पनि छ त,
त्यो मनोरञ्जनात्मक के हेर्नुहोस् है, त्यो एकचोटि
मनोरञ्जनै हो नि सर त्यो पनि हो नि।
त्यसमा रहेछ फेरि दिनको 7,000 गर्छ।
फुटबलको तपाईँको ओपनिङ गर्छ, यसो गर्दा गर्दा फुटबल गेम हो, फुटबल गेम होइन।
फुटबल गेम हो
तोकेरै लेखिदिएको छ नि त हो त्यो।
फुटबल चाहिँ मनोरञ्जन भन्दा पनि फुटबल पनि त्यसैमा आयो नि त।
फुटबल चाहिँ लेख्नु
होइन, प्रदेशको कानुनमा तोकेरै लेखिदिएको छ नि त, मनोरञ्जनात्मक खेलहरू सबै लेखिदिएको छ।
होइन, त्यसमा चाहिँ तपाईँको अरू गेमहरू चाहिँ छैन, फुटबलको हो त्यसमा।
जे भयो नि मनोरञ्जनमा पर्छ कि त्यो कानुन त मिचेर जानु भएन नि त।
सिफारिस दिँदा चाहिँ अब हामीले रसिद
कसरी काट्ने हो अब त्यो चाहिँ मिलाउनु
तेस्रो संस्करण हो, तेस्रो संस्करण फुटबल चाहिँ हो।
फुटबल हो।
यो अलिकति चिठी नै चेन्ज गरेर बरु खेलकुद शाखाबाट एक्टिभ गराउनु भयो भने चाहिँ बरु यता
प्रदेश कानुनले
गराउनु, त्यसो गरौँ,
कानुन कभर गर्दैन। मनोरञ्जन खेलमा त प्रदेश कानुन आकर्षित हुन्छ, अन्त ट्याक्समा जानै पर्ने हुन्छ। बरु त्यो तरिकाले जाँदा ठिक होला कि जस्तो लाग्छ मलाई।
फेरि लामो रहेछ 20 6-7 हजारको दरले त।
20 दिनको लामो
लामो त्यसलाई अलिकति मिलाउनु पऱ्यो कि, मिलाएर ल्याउनु न, अर्कोचोटि गरौँला है।
लामो झन्डै 1.5 लाख त अलिअलि त्यसलाई पत्रलाई अलिक
पत्रलाई सुधारेर होइन, यही पत्र यसैलाई नै गरिराखेर नि तपाईँको यसलाई पत्रलाई चाहिँ यसैमा त्यो चेन्ज गरेर मात्रै ल्याउँछु नि हामी।
सुधारेर ल्याउनु पर्यो।
तपाईँले पत्र चाहिँ सिफारिस चाहिँ
पत्र होइन, पत्र नयाँ ल्याउँछु, तर
नयाँ पत्रै नयाँ ल्याउनु न।
होइन, यसो गरौँ, यसमा अहिले पास गरेर जाउँ, यता तल आएर उहाँहरूले हेरेर त्यो तरिकाले पारित गरिदिने है।
पास गरेर जाउँ, हस्, पारित गरेर जाउँ।
पारित होइन, त्यसलाई पत्र अनुसार चाहिँ सिफारिस उपलब्ध गराइदिने।
हस्,
यो गोर्खे स्कुल हिमालयन माध्यमिक विद्यालयको बारेमा रहेको छ। अर्को चाहिँ यो चाहिँ कार्यक्रमको लागि आर्थिक सहयोग सम्बन्धमा भन्ने छ। विद्यालय सामाजिक अध्ययन तथा सांस्कृतिक सङ्ग्रहालय स्थापना गर्नको लागि यो बृहत साङ्गीतिक तथा सांस्कृतिक कार्यक्रम सञ्चालनको लागि भनेर यो 50,000 माग गरेको छ। यसमा मिल्छ मिल्दैन, बजेट छ या छैन, प्रमुख प्रशासकले जानकारी गराइदिनु होला।
यो सम्बन्धित शाखालाई तपाईँहरूको शाखाकोमा बजेट छ कि छैन भनेर मैले सोद्धाखेरि उहाँहरूले चाहिँ हाम्रो एउटा प्रदर्शनीमा गणित तथा विज्ञान प्रदर्शनीमा पैसा छ, 2 लाख पैसा, त्यसैबाट दिन सकिन्छ भनेर उहाँहरूले राय दिनुभएको छ। त्यस कारणले यसलाई अगाडि बढाउँदा ठिक हुन्छ। गर्ने गर्ने होइन, उहाँहरूले अब त्यसैबाट ल्याउनु भएको छ, नगर्ने होला।
भइसक्यो।
उहाँहरूले
होइन, 50 यहाँ 2 लाख छ भन्नुभएको छ, 50,000 त माग गरेको सकिएन नि त।
50,000 माग गर्नुभएको छ। अब त्यसबाट पुगेन भने अब आगामी सभाबाट त्यो शीर्षकमा अलिकति पैसा थप्नुपर्ने हुन्छ।
अब म अर्को उसमा गएँ, अर्को एजेन्डातिर। यो सोभियो विद्यार्थी महोत्सवको लागि सहयोग सम्बन्धमा भन्ने छ। यसको बारेमा चाहिँ उहाँहरूले चाहिँ 2 लाख माग, 50,000 सहयोग गर्ने भनेर यो के अरे शाखाबाट लेखिआएको छ। यसबारेमा पनि जानकारी गराउनुको लागि मैले चाहिँ प्रमुख प्रशासकीय अधिकारीलाई समय उपलब्ध गराएँ।
धन्यवाद अध्यक्षज्यू। यसबाट चाहिँ यो शीर्षकबाट मिल्ने देखिएन। यो अघि हामीले एकचोटि छलफल पनि गऱ्यौँ अनि मेयर साहबसँग एकचोटि छलफल हुँदाखेरि यसलाई अर्कोचोटि कुन शीर्षकबाट मिल्छ भन्ने तरिकाले अर्कोमा ल्याउन भन्ने कुरा भएको छ। अर्को कार्यपालिका निर्णय गर्दा के हुन्छ, ठिक हुन्छ।
के ठिक छ नि होइन?
अर्को कार्यपालिका निर्णय गर्ने।
अस्ति आउने विद्यार्थीहरूको लागि
राय शाखाको राय हो, तल छ, चिठी तल छ।
यसले त गणित तथा विज्ञान प्रदर्शनी त नहुने नै भएकाले नगर्ने।
अब सभामा छलफलमा आउँछ।
अब यो तपाईँको अब त्यो अब अर्को शीर्षकको बजेट अर्कोमा कसरी चेन्ज गरेर दिने
हजुर,
अनि दिनु पनि हुँदैन। अनि 3 लाख त
हामी सर, त्यो गर्न मिल्छ र हामी सर?
होइन, त्यो यस्तो त्यो शीर्षकबाट कार्यपालिकाले निर्णय गर्न मिल्छ होइन, पछि सभाबाट अनुमोदन गराउनुपर्छ। अब उनीहरूकै शाखाबाट गर्ने कि अब यताबाट हाम्रो अन्य कार्यक्रमबाट गर्ने भन्ने कुरा छ।
आठले लेखेको लेखेको छ एमबिबिएसको लागि आठले
अन्य कार्यक्रम भन्ने पनि हामीले राखेका छौँ नि त।
दिनु भनेर
फेरि यस्ता आइरहन्छन्, आउन दिने
ए अप्ठ्यारो पार्छ है सर यो।
शिक्षा लगाइदिनु।
भनेपछि त्योहरूलाई सभाबाट अनुमोदन गराउने गरी गर्ने।
21 21 लाख रुपियाँ छ अनि भोलि त अप्ठ्यारो पार्छ यसले त।
ल यसो भयो त। यसको बारेमा के भयो भन्दाखेरि दिन मिल्ने नमिल्ने आदि बारेमा यहाँभन्दा पनि प्रष्ट भएर शिक्षा शाखा आउनु पर्यो होइन। शिक्षा शाखाले यो यो शीर्षकबाट दिन सकिन्छ भनेर लिएर आइसके पछाडि त्यसबारेमा हामीसँग स्रोत भएको खण्डमा उपलब्ध गराउने गरी जाउँ न है। अब अर्कोमा जाउँ, अर्को निर्णयमा। अर्को निर्णय चाहिँ यो चाहिँ एमबिबिएस छात्रवृत्ति सम्बन्धी रहेको छ। वार्ड नम्बर 8 को सिफारिस पनि यहाँ रहेको छ। र अब यसमा चाहिँ म अलिकति जानकारी गराएँ सरहरू, अलिकति जानकारी गराएँ।
सर, यसले शिक्षा कार्यालय, शिक्षा हाम्रो शाखाले सर मुनासिब देखेको छ भनेर पुरा लेखेर पठाएको छ सर यो।
ठिक छ, होइन हामीले अहिले छोडेर गयौँ त्यो।
होइन, त्यो त्यसरी देख्नु हुँदैन नि सर। कहाँ त्यो उसले जहाँ पाए त्यो रकमान्तर गर्नु उद्देश्यले के त्यो लेख्नु मिल्छ सर यो?
ठिक छ। अब उहाँहरूको राय, उहाँले आफ्नो राय पठाइदिनु भयो होइन, निर्णय गर्ने अधिकार चाहिँ कार्यपालिकालाई दियो होइन, कार्यपालिकालाई भएको हुनाले अब यहाँ छलफल गरौँला भन्ने कुरा।
होइन, छोडिनु अघि कुरा हो सर, तर के हो भने एउटा विषयमा छुट्याएको नगर सभाले लेखेको कुरालाई चाहिँ शाखाले चाहिँ यतापट्टि मुनासिब देखेको छ भनेर कहाँ लेख्नु मिल्छ? विषय शीर्षक
त्यो बजेट अहिले नगर्ने भएको हुनाले, कार्यान्वयनमा नजाने भएको हुनाले ठिक छ।
सम्झाउनु पर्छ नि सर।
यो चाहिँ यो एमबिबिएसको बारेमा जति धेरै पटक छलफल भयो यहाँ, र ती विद्यार्थीले यो नगरपालिकामा केही वर्ष चाहिँ स्कलरसिपको रूपमा काम पनि, स्कलरसिप प्राप्त गरिसकेपछि केही समय सहयोग पनि गर्ने भनेर पटक पटक छलफल नगरपालिकाले गरिसकेको छ। तर यसमा चाहिँ हामीले योभन्दा पहिला निर्णय गरे तापनि नगरपालिकासँग यो बजेट यस वर्षमा नभएको हुनाले हामीले दिन सकेका छैनौँ। र यसको अर्थ के हो भन्दाखेरि यसमा रकम बाँधन गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ भने हाम्रो कानुन त्यहाँ के छ? हाम्रो एक्जिस्टिङ कानुन त छ नि। हामीले एमबिबिएस सम्बन्धी पढाउने आदि इत्यादि गर्ने कानुन योभन्दा पहिला बनाएको छौँ भने होइन, हेरी बुझी प्रष्टसँग के गर्नु पर्यो भन्दाखेरि शिक्षा शाखाले ल्याउनु पर्यो। यो पटक पटक पठाउनुभन्दा पनि जिम्मेवारी चाहिँ शिक्षा शाखा आफै हुनु पर्यो क्या। यसको लागि चाहिँ जिम्मेवारी हुनु पर्यो। कानुनमा लेखिएको छ भने हामीले दिने, कानुनमा छैन भने नदिने। र कहिले वडाको सिफारिस, कहिले चाहिँ के अरे शाखाको के अरे यो नगर चाहिँ कार्यपालिका भन्दा पनि के छ त हाम्रो कानुनमा, हामीले दिन सक्ने आधार के हो, कस्ता प्रकारका स्कलरसिप हामी नगरपालिका दिन सक्छ र कुन कुन छ, त्यो कानुनमा हेरेर अगाडि बढाउँदा हुन्छ कि यसमा चाहिँ। त्यसैले गर्दाखेरि पैसा छैन भने रकम बाँधको लागि आदिको लागि सभामा पठाउनु पर्यो अथवा केमा ल्याउनु पर्यो भन्दाखेरि हाम्रो बजेटमा ल्याउनु पर्यो। बजेटमा अहिले नभएको हुनाले चाहिँ यो अहिले तुरुन्त चाहिँ दिन सक्ने स्थिति छैन। तर हाम्रो कानुनमा छ भने चाहिँ के त भन्दाखेरि आगामी बजेट संशोधन के अरे बजेट हामीले एउटा व्यक्तिको लागि कार्यविधि नै संशोधन गरेर भन्दा पनि एक्जिस्टिङ कानुनमा लेखिएको छ भने यसलाई अगाडि बढाउने है।
यो चाहिँ नि मेयर साहब अब त्यो अहिलेकै जस्तो गरेर पनि दिनुपर्छ मेयर साहब। अब अहिलेको चाहिँ त्यो के अरे विद्यालयलाई अनुदान पनि त्यो के अरे एउटा शीर्षकमा भएको बजेटबाट अनुदान दिन मिल्ने, अब अर्को चाहिँ यो खेलकुदको पनि त्यो के अरे यो महोत्सवको पनि त्यहाँ पनि शीर्षक अन्तर गरेर शिक्षा शाखाले दिन सक्ने, 50-50 दिँदा पनि 1 लाख रुपियाँ मात्रै रह्यो। अब त्यो कार्यक्रम नगर्ने भनेर त्यहाँ लेखा रहेछ होइन, अब त्यसमा अझै 1 लाख रुपियाँ त्यसैबाट भए पनि दिनुपर्छ मेयर साहब। यो अब होइन कसरी होइन तपाईँको त्यो के अरे गणित तथा विज्ञान प्रदर्शनीमा पैसा छुटेको पैसा होइन,
होइन, त्यस्तो होइन नि त यो त। यसो भनेको तपाईँ 1 लाखले पुग्ने भएन नि त यो त।
यो 1 लाखले पुग्ने खालको होइन नि, यो त 20-21 लाखको कुरो हो यो।
त्यसरी नै अर्को शीर्षकबाट भए पनि दिनुपर्छ भन्ने कुरा हो होइन। 20-21 लाख भन्ने कुरा आफ्नो ठाउँमा छ, तर त्यसरी नै शीर्षक अरू परिवर्तन गरेर भए पनि दिनुपर्छ भन्ने कुरा हो।
त्यही भएर त यो हाम्रो चाहिँ ठुलो बजेट भएकोले त्यही त हाम्रो कानुनमा छ भने दिने भनिसके त।
होइन सर,
कानुन एकछिन एकछिन कानुनमा छ भने दिने, कानुनमा भएका कुरालाई दिनको लागि फेरि हाम्रो त बजेटिङमा त आउनु पऱ्यो नि त। बजेटिङमा कसरी ल्याउने भन्ने बारेमा छलफल चलाउने हो कि?
सर यो यस्तो यस्तो कुराहरू गर्दाखेरि नि सर हाम्रो धेरैवटा कुरामा चाहिँ के हुँदो रहेछ भन्यो भने हामीले विभिन्न खालको कार्यक्रम ल्यायौँ, छोरीबुहारी शिक्षा अनि मेयर चाहिँ छात्रवृत्ति कार्यक्रमहरू ल्यायौँ होइन। यदि हुन्थेन भने पहिल्यै हुँदैन भन्नुपर्छ। यो मान्छेहरू झुलेको धेरै वर्ष भयो सर, यो झुलेको धेरै वर्ष भयो। किनभने के गर्नु सकिँदैन भने पहिले एक वचनमा गर्नु सकिँदैन भने आशै हुँदैन, जुन कुरामा आश हुँदैन त्यो कुरा चाहिँ त्योपट्टि त्यो चासै हुँदैन। अब बिचरा अब आएका गर्छ, आज पनि फेरि कार्यपालिकाले झुलाइदियो भने के हामी कार्यपालिकाले स्पष्ट भनौँ होइन, हुँदैन यस्तो यो समस्या रहेछ भनेर भन्दा भइगयो, उनीहरूलाई आशै हुँदैन। अब आश भएपछि के भन्यो भने यो के आज गरिदिउँ होइन, जति दिन सकिन्छ गरिदिउँ होइन।
ठिक छ, म कार्यपालिकाले भनिसक्यो त। कार्यपालिकाले के भन्यो भन्दाखेरि कानुनमा छ भने दिने, कानुनमा छैन भने नदिने, त्यसको सूचकहरू हेर्ने, त्यो त शाखाले गर्ने, पैसा छैन भने रकमान्तर गर्नको लागि यो कार्यपालिकाले गर्दैन, ठुलो रकम हो, त्यसमा नगरसभामा लानु पर्यो कतैबाट स्रोत हेरेर भन्ने कुरा त स्पष्ट छ त।
यो यसरी आदि बनाएर किन ल्याएको सर पेपर? त्यसो भने यो विषय यो उसमा चाहिँ आदि पेपर बनाएर ल्याएको सर यो।
हजुर
यसमा पनि राय छ नि त।
यस्तो के हुन्छ भने कुनै पनि कुरा चाहिँ कार्यपालिकामा ल्याउनुभन्दा अगाडि फेरि यहाँनिर अब हामी कार्यपालिकामा बसिरहेको छौँ, आदि पेपर ल्याएर आएर त भएन नि त। यो त के राय सहित दिनु पर्यो, यहाँबाट यसरी हुन्छ, यो तरिकाले दिने, योबाट हुन्छ, योबाट दिनु सकिँदैन भने त्यो त सर्टकटै छ नि त्यो।
ठिक छ, ल यसलाई अगाडि बढाउँ है।
यसको निर्णय के लेखिन्छ हौ साँच्ची?
मैले भने त हाम्रो
मेयर साहब, त्यो एउटा अघिल्लो वर्ष हामीले ड्राफ्ट गरेको एउटा ऐनमा यस्तो हामीले चाहिँ कसैलाई प्रोत्साहन गर्नुपर्ने छ खेलकुदमा, शिक्षामा भने त्यस्तो चिजहरूलाई पनि समेटेर चाहिँ गर्दा त्यसलाई चाहिँ कानुनसम्मत भनेको हामीले अहिलेसम्म जे जे कार्यक्रमहरू गरिरहेको थियौँ विभिन्न कार्यक्रमको नाममा, त्यसलाई पनि कानुनी त्यो एउटा फ्रेमवर्कभित्र हाल्ने प्रावधान चाहिँ त्यहाँ थियो कि। अब त्यो सभामा गएन होइन, सभामा गइ नसकेपछि अब त्यसले त पूर्णता त पाएन, तर यो समस्याहरू चाहिँ त्यसबाट चाहिँ समाधान हुन्थ्यो भन्ने लाग्छ कि मलाई।
अहिले यो यसो नि सर, जस्तै हामीले हाम्रो कानुन अनुसार बजेट छुट्याएकै हो है, छुट्याइरहेको पनि छौँ। र यो जुन चाहिँ बजेटको कुरा आयो 3 इन्स्टलमेन्टमा दिने भनेर योभन्दा पहिला केही कन्फ्लिक्टहरू आएको हुनाले त्यसलाई रकमान्तर गरेर उता पठाएको त हो, पहिला एकचोटि दिने भनेकै हो नि होइन। तर त्यसमा केही फेरि कानुनी त्रुटिहरू भएको हुनाले त्यो त्रुटि एकचोटि सच्याउँ हेरौँ भनेर फेरि समिति बनाएर अगाडि बढेकै छ त। फेरि हेरौँ त्यसलाई हेरेर चाहिँ अहिले तपाईँले निर्णयले नगरपालिकाले निर्णय चाहिँ प्रष्ट के निर्णय गर्छ भन्दाखेरि कानुनमा छ भने दिने, त्यसको लागि समय पर्खिनु पर्यो होइन, आजको भोलि हुँदैन, सभामा जानु पर्यो, त्यो प्रकारको बजेटको व्यवस्थापन गर्नु पर्यो, छैन भने यसलाई चाहिँ क्लियर गरेर यो चाहिँ गर्न सकिँदैन भनेर प्रष्ट बनाएर पठाइदिनु पर्यो है। त्यही हो। त्यही अगाडि बढौँ अब है। अर्को अब यो सडक बोर्डको चाहिँ के छ भन्दाखेरि जम्मा योचोटि आएका जम्मा 28 लाख, पहिला 54 लाख आउँथ्यो भने अहिले घटेर 28 लाख घट्यो, घट्दै घट्दै गयो। र यसमा पनि के छ भन्दाखेरि अहिले सडक बोर्डको पहिला जस्तो हामीले एकमुष्ट रकम राखेको छैन। सडक बोर्डको लागि भनेर यति भनेर सूर्योदय नगरपालिकाले छुट्याएर राखेको छैन। अहिले चाहिँ मर्मत सम्भारमा सडकको नाम राखेर यो सडकको लागि चाहिँ सडक बोर्डको लागि पनि साझेदारी यसमार्फत गरिनेछ भनेको हुनाले यसलाई चाहिँ जानकारी मात्रै गराइदिएर त्यहाँ त्यसमार्फत गर्ने गरी
सडकको
सडकको मर्मतबाट त्यहाँ चाहिँ कुन कुन सडक भनेर स्पष्ट लेखिएको छ त्यो रातो किताबमा आएका बजेटबाट जस्तै हामीले नगरपालिकाले 30% बजेट रकमान्तरण त्यहाँ 30%को साझेदारी गर्नुपर्ने हुन्छ, त्यही जानकारी मात्रै गराएको। भोलि किन यो काम गर्दै जाँदैमा यो पनि भोलि रोकिएला, बैठकमा जाने क्रममा रोकिएला होइन, अथवा चाहिँ आचार संहिता लागू भइसके पछाडि यो चाहिँ इम्प्लिमेन्ट नहोला। त्यो भएको हुनाले हामीसँग आएका कुराहरूलाई कमसेकम इम्प्लिमेन्ट गर्नुपर्छ भनेर जानकारी यो चाहिँ गराएको है।
यसमा नाम कटाउने ओर्ने केही छैन हजुर।
छैन छैन। यो भेरिएसनको बारेमा चाहिँ अब प्रशासनले यसको जानकारी गराइदिनुहुन्छ।
म एकैछिन मेयर साहब यसमा चाहिँ अझ मभन्दा पनि बढी यसको विषयवस्तु जानकार सम्बन्धित इन्जिनियर आशिष सुवेदीलाई म एकचोटि बोलाउँछु, बरु यसलाई उ गर्न, किन अझ उहाँबाट पुष्टि भएको थप राम्रो हो।
ए यो करार सेवाको बारेमा करारको म्याद थप सम्बन्धी चाहिँ यसमा के भनिबस्नुपर्छ? लु जानकारी गर्नु।
यो हरेक हामीले 6-6 महिनामा करार म्याद थप गर्नेमा चाहिँ स्वास्थ्य सेवा अन्तर्गतमा 2 जना ल्याब असिस्टेन्ट प्रमिला लोहार र प्रीतिमाया लिम्बूको चाहिँ करार सेवा कन्टिन्यू
एक एक वर्ष गर्नुपर्छ है, एक एक वर्ष गर्नु, एक एक वर्ष सिधै गरिदिँदा हुँदैन।
मिल्दैन
ए
हुँदैन, किनभने उहाँहरूको ठाउँमा लोकसेवा आयोगबाट कर्मचारी आइसक्नु
मिल्दैन।
एकछिन बाहिर गएर आउँछु।
भएको छ। त्यस्तै गरी 14 नम्बर र 2 नम्बरको हुनुहुँदो रहेछ प्रमिला लोहार र प्रीतिमाया लिम्बू ल्याब असिस्टेन्ट लोकसेवा आयोगबाट, हजुर लोकसेवा आयोगबाट आइसक्नु भएको छ, त्यही भएर।
केमा उहाँहरूको?
अनि अर्को चाहिँ डेन्टल सर्जन फिकल अस्पतालमा रहनुभएको डक्टर्सको पनि म्याद थप नहुने, अरूको चाहिँ सबै कन्टिन्यू हुने भन्ने छ।
हजुर, डेन्टलको चाहिँ हामीसित मान्छे आएको रहेछ। उहाँको अलिकति के भने अघि मिटिङ पनि बसेका थियौँ होइन, बाहिर अलिकति उहाँले चाहिँ नि भनौँ न जुन सेवाग्राहीलाई उहाँले गर्नुपर्ने कर्तव्य पालन नगरेको भन्ने बुझियो क्या, त्यस्तो त्यस्तो खालको कुरोहरू आयो। बढी महँगो चाहिँ उहाँले गर्ने, अनि तपाईँको अलिकति सेवामुखी कार्यक्रममा चाहिँ पर बस्दिने भएको कुरोहरू त्यहीँकै हाम्रो साथीहरूले ल्याउनु भइसकेपछि अब हामीसित मान्छे पनि एभाइलेबल छ अहिले रहेछ, किन राख्ने भन्ने कुरोमा दायित्व पनि बढेन, आर्थिक दायित्व पनि बढेन होइन, मान्छे पनि छँदैछ भनेपछि त्यो म पनि किन भनौँ न त्यो एउटा जनमानसबाट आइरहेको त्यो पनि हट्ने भन्ने हिसाबले गरेको।
त्यो चाहिँ
अर्को मान्छे
अच्छा, उहाँको फेरि त्यो सर्टिफिकेट पनि रहेछ कि हाम्रो इन्सुरेन्सलाई क्लेम गर्नको लागि, त्यो भएको हिसाबले गर्दा अघि उपमेयरज्यूले भने जस्तै उहाँको एकदम गुनासो बाहिरबाट आएको कारण इभन त्यो सञ्चालक समिति सदस्यलाई पनि रेस्पोन्स नगर्ने अघि बिहान छलफल पनि भएको, त्यो कारणले उहाँलाई चाहिँ हटाएर उहाँबाटै काम गर्ने भन्ने हिसाबले।
ए सृजन सर, ए के अरे आशिष सर, यो विभिन्न भेरिएसनको बारेमा जानकारी गराइनु।
सर यो भेरिएसन चाहिँ ठेक्का नम्बर 3 82-83को ठेक्का नम्बर 3 ब्ल्याक टपिङ वर्कसाइट बरबोटे कट्टिमुङ रोड सडकमा काम गर्नुभन्दा अगाडि नै विपद भएकोले होइन, त्यसमा चाहिँ अब पहिरो गएर ढलानको भागमा चाहिँ हामीले ग्याबेन लाउनु पर्ने आवश्यक देखियो, नभए त्यो सडक बनाउन नसकिने भयो। त्यो हामीले फोटो शुद्ध फोटो पनि राखेको छौँ यसमा। त्यही भएकोले ग्याबेन र प्लम अनि त्यसपछि थोरै मेसनरीको काम चाहिँ भियो गर्नुपर्ने आवश्यक भएकोले अगाडि राख्यौँ हामीले। यसले चाहिँ क्वान्टिटी चाहिँ 254 घन छ र यसले चाहिँ 9% चाहिँ कन्ट्र्याक्ट अमाउन्ट बढ्ने देखिएको छ, लगभग 22 लाख जति बढ्ने देखिएको छ। अब यो ठेक्काभित्रमै भएकोले गर्दाखेरि नयाँ ठेक्का गर्न नसकिने, तर भियो चाहिँ गर्न पाइने भएकोले हामीले त्यसलाई
त्यसमा 40% नेपाल सरकारको, 60% नगरपालिकाको।
त्यसको ठेक्का बिट चाहिँ पहिला भएको, त्यस पछाडि विपद आयो।
भयो त्यही असोजको विपदले
गोर्खे बजारको हाल्नु भयो भएन,
गोर्खे बजार हालेको छैन सर।
त्यो पनि हालिदिए हुन्थ्यो नि त नि
होइन, त्यो ग्याबेनले पुग्छ जस्तो लाग्यो त्यसको क्वान्टिटीले सर।
एकैचोटि हाल्नुपर्ने आवश्यकता
माथिको त्यो उसको बजारको बजारभित्र
ए त्यसको थोरै मेजरमेन्ट गर्नु बाँकी छ, तर हामीले चौडा अलिक बढिराखेको कारणले त्यसलाई पुग्छ जस्तो छ।
यसलाई पनि अगाडि बढाउनु त होइन, बजारको पनि होइन, फेरि बसिन्छ
आवश्यकताको आधारमा।
हुन्छ सर, हुन्छ।
गोर्खेको हो नि।
ल अब अर्को चाहिँ के छ भन्दाखेरि कर्मचारी तहवृत्ति सम्बन्धमा जानकारी गराइनुको लागि प्रशासन शाखा प्रमुखलाई चाहिँ मैले समय उपलब्ध गराएँ, सबै जानकारी गराइदिनु होला।
यी स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 27 बमोजिम हरेक वर्षको माघ महिना र श्रावण महिनामा चाहिँ कर्मचारीहरूको तहवृद्धि हुने व्यवस्था रहेको छ। जसअनुसार चाहिँ एक तह मुनिको पदमा सेवा अवधि 5 वर्ष पुरा भएको र पछिल्लो 3 वर्षको कार्य सम्पादन मूल्याङ्कनमा औसत 90% अङ्क प्राप्त गरेको हुनुपर्ने र हालसम्म विभागीय सजाय नपाएको, निलम्बनमा नपरेको, तहवृद्धि वा बढुवा रोक्का नभएको हुनुपर्ने भन्ने व्यवस्थाहरू रहेको छ। जसमा चाहिँ हामीले 1 महिना समय अवधि राखेर सूचना आह्वान गरेका थियौँ। कविराज तामाङ सहायक स्तर 5औँ, लक्ष्मी भक्त पौडेल सहायक स्तर 5औँ, सोमकुमार राई सहायक स्तर 5औँ, उहाँहरू इन्जिनियरिङ सेवाबाट हुनुहुन्छ भने तीर्थराज घिमिरे सहायक स्तर 5औँ प्रशासन सेवाबाट हुनुहुन्छ। उहाँहरूको चाहिँ यो अघि मैले वाचन गरेको तिनवटै क्राइटेरियाहरू पुरा भएको र यो तहवृद्धि सिफारिस सम्बन्धी समिति चाहिँ यो ऐन बमोजिम नै गठन भएको समिति हुन्छ। प्रमुख प्रशासकीय अधिकृतज्यूको संयोजकत्वमा 3जना सदस्य, जसमा चाहिँ प्रशासन शाखाबाट म रहेको छु भने लेखा अधिकृत सर पनि हुनुहुन्छ। र कानुनी व्यवस्था अनुसारै उहाँहरू 4जनाको चाहिँ तहवृद्धि गर्न मनासिब देखिएको हुँदा हाम्रो सिफारिस समितिले चाहिँ कार्यपालिकामा यसलाई स्वीकृति प्राप्तिको लागि चाहिँ पेस भएको छ।
केही छ? ल अब अर्को यो जिल्ला प्रशासन कार्यालयको पत्र पनि प्रमुख प्रशासकले जानकारी गराइदिनु होला। म्याडमले भन्नु
जिल्ला प्रशासनबाट चाहिँ केही महिना यो कार्तिक 30 गते एउटा को मितिमा एउटा पत्र आएको छ, जुन चाहिँ सूर्योदय नगरपालिकाको कार्यालयमा रहेको फिकल बजार क्षेत्रका स्थानीय बासिन्दाहरूले आफ्नो क्षेत्रको प्रभावकारी सुरक्षाको लागि मिति 2082 6 महिना 9 गते गृहमन्त्री समक्ष पेश गरेको निवेदन गृह मन्त्रालयको चनम 367 मिति 2082 7 महिना 16 को पत्रसाथ यस कार्यालयमा प्राप्त भएकोले उक्त निवेदन यसै साथ संलग्न राखी पठाइएको छ। बेहोरा सोही निवेदनबाट अवगत गरी क वर्गको प्रहरी चौकी आवश्यक भए पालिकाबाट सिफारिस हुन आदेश अनुसार अनुरोध छ भनेर आएको छ। तर यो पत्रमा हामीले त्यो अर्को पत्र चाहिँ भेटेनौँ। हामीलाई चाहिँ क वर्गको प्रहरी चौकी आवश्यकता छ फिकलमा भन्ने हिसाबले माग भएको रहेछ। अब यो चाहिँ अब हामीले यकिन गर्नको लागि कार्यपालिकाबाटै निर्णय गरेर जाउँ भन्ने छ।
आवश्यकता छ कि छैन भन्ने कुरा हो।
सर होइन, यो विगत लामो समयदेखि नि सर हाम्रो यो चौकीको श्रेणी चाहिँ यो क्षेत्रमा चाहिँ यो धेरै काम पनि पर्ने होइन, तर फिकल चौकी चाहिँ त्यो चौकी मात्रै रहेछ क्या सर त्यो। अनि त्यो सबैभन्दा त्यसमा त यसको दरबन्दी पेरिसमा चाहिँ फेरि यहाँको असाई मात्र, तर त्यो अहिले चाहिँ जो सहीहरू छ होइन, तर यसलाई चाहिँ बडा भएर कम्तीमा पनि एउटा चाहिँ इन्सपेक्टरसम्म चाहिँ भयो भने चाहिँ के
यसमा क वर्ग भने डिएसपीदेखि
मुद्दा चल्नेसम्मको चाहिँ बनाउनु पर्छ भन्ने कुरा हो सर।
चौकी भनेन, अपग्रेड गर्ने
बस्छ, तर अब कम्तीमा त्यति भयो भने हुने गरी होइन,
चौकी भनेको छ, यो त मिलेन नि।
उनीहरूले मिलाइ काहीँ मिस्टेक गरे।
क चौकी भनेको छ कि यो चाहिँ क वर्गको प्रहरी चौकी भने चौकीमा त आउँदैन के
इन्सपेक्टर साहब आउनु पऱ्यो, मुद्दा त आफै चलाओस्।
होइन, ऊ हुन्छ
हुँदैन,
खोइ चौकीमा त कसरी आउँछ त अनि त
चौकीमा त असाई मात्र हुन्छ।
अनि हाम्रोमा
यो चौकी पनि फेरि त्यो श्रेणी तल रहेछ क्या हाम्रो।
त्यसो भने यसो गर्नु पर्यो, केही गर्नु परेन। अब उहाँले नै पत्राचार गर्नुहुन्छ, कम्तीको पनि डिएसपीको दरबन्दी हुने गरी।
दरबन्दी भयो। इलाका भन्नु पऱ्यो, ख वर्गको इलाकामा भए पनि भयो,
होइन, क वर्गको इलाका, क वर्गको इलाका।
हजुर
क इलाका अथवा ख इलाका भयो भएर इलाका चाहिँ हुनु पऱ्यो, चौकी त चौकी होइन,
चौकी
त्यसो हो।
ठिक छ। ल अब यो के अरे हाम्रो आर्थिक विकास समितिको संयोजकले लु बताइदिनुहोस् त, यो कृषि विकास अन्तर्गतबाट सञ्चालन हुने कार्यक्रमको 10 लाख बजेट भएको।
अध्यक्ष, यो चाहिँ खास चियाको गुणस्तर प्रवर्धनको लागि चिया टिप्ने मेसिन अनुदान कार्यक्रम भनेर 10 लाख चाहिँ नगरबाट विनियोजित रकम हो यो शाखाबाट। अनि वडा नम्बर 6, वडा नम्बर 7 र वडा नम्बर 9 अनि 10ले पनि आफ्नो बजेटबाट आर्थिक विकास क्षेत्रमा चाहिँ यो शीर्षकमा बजेट राखेको छ। अनि यसमा चाहिँ के भयो भने अस्ति योभन्दा अघिल्लो कार्यपालिकाको बैठकमा यो प्रस्ताव चाहिँ आइसकेको छ, चिया टिप्ने मेसिन चाहिँ अनुदानमा नगरपालिकाभरिको सबै वडामा चाहिँ आवेदन दिन पाउने भन्ने व्यवस्थाको चाहिँ अस्ति निर्णय भएको छ। तर यहाँ चाहिँ 50% र 25%को कुरा आयो कि यो नगरपालिकाबाट विनियोजित रकममा चाहिँ 25% लागत साझेदारी अथवा नगरपालिकाले खर्च गर्ने, बाँकी 75%मा 50% किसान स्वयंले, 25% चाहिँ टोल विकास संस्था, सहकारी अथवा कृषक समूहले भन्ने किसिमको यसको चाहिँ कार्यविधि छ। त्यो कार्यविधि बमोजिम छ। अनि वडा नम्बर 6 को, 7 को र 9 कोमा चाहिँ 25% भनेर शीर्षकमा छैन, चिया टिप्ने मेसिनमा अनुदान कार्यक्रम मात्रै छ। तर 6 र 7 कोमा चाहिँ राजपत्रमा अथवा वडाको विनियोजित बजेटमा स्पष्ट रूपमा 50% अनुदानमा कार्यक्रम भनेको छ। अब खरिद प्रक्रिया चाहिँ बास्केटबाट एकै ठाउँबाट गर्ने भनेर पालिकामा प्रस्तावहरू आइसकेको छ र कार्यक्रम कार्यान्वयनमा चाहिँ कार्यविधि बमोजिम भएन कि भनेर चाहिँ यो शाखाले चाहिँ यसलाई कार्यपालिकाको निर्णयार्थ पठाएको हो सर।
यसमा दुईवटा कुरा राख्छु है मैले। ल, पछि कोही पनि यो भुक्तानी दिने बेलामा अप्ठ्यारो नपरोस् भनेर यो चाहिँ हामीले वार्ड नम्बर 3 मा के गर्यौँ भनेको स्ट्रिट लाइट बनायो लगायौँ 3 लाखको। स्ट्रिट लाइटमा के थियो भन्दाखेरि 50% अथवा 20% अथवा 30% स्थानीय उपभोक्ताले हाल्नुपर्ने अनि 80% चाहिँ नगरपालिकाले दिने भन्ने थियो। तर यता के गरिदियो भन्दाखेरि 20% पनि वडा कार्यालयले नै के गरिदियो भन्दाखेरि त्यो बजेट चाहिँ जम्मा गरिदियो है। त्यो जम्मा गरेको हुनाले त्यसलाई चाहिँ के गर्न पाइँदैन भने त्यो पनि 20% पनि नेपाल सरकार के अरे सरकारको पैसा हो, त्यो के अरे 80% पनि सरकारको पैसा, खै त अनि स्थानीयको चाहिँ कन्ट्रिब्युसन भनेर त्यो पैसा दिन दुई वर्ष कति पर्खिनु पर्यो। अब यसमा कि त हामीले कार्यविधिमा के बनाउनु पर्यो भने 25%लाई 50% बनाउनु पर्यो अथवा 50 के अरे सङ्घीयको के अरे प्रदेश के अरे नगरपालिकाको 25, यता वडाको 25 र उपभोक्ताको 25 भन्नु पर्यो। नभए तपाईँको त त्यही देखियो नि त, सरकारकै 50 त आइहाल्यो नि, सिधै दिए भइहाल्यो नि त्यसो गर्दा त।
25 र नगरपालिकाको 25 त भन्नै मिल्दैन,
र त उहाँ आएको यो कुरा होइन त अनि अहिले आएका कस्तो हो त अनि?
त्यो त भएन नि।
त्यस्तो होइन, यो चाहिँ पालिकाबाट जाने पालिकाको फाल्टै हो, वडागत फाल्टै हो सर।
अनि
वडागतको कुरामा चाहिँ वडा नम्बर 6 र 7 को कार्यक्रममा चाहिँ सिधै 50% भनेर कार्यक्रम आयो। अन्य वडाको र नगरपालिकाको चाहिँ 25% लागत साझेदारी दिने भन्ने तरिकाको कार्यक्रम आयो कि।
तपाईँले भन्नु खोजेको जस्तै उपभोक्ताको चाहिँ कति प्रतिशत लगानी चाहिँ
उपभोक्ताको चाहिँ टोल विकास संस्था, कृषक सहकारी अथवा समूहले चाहिँ 25% सहयोग गर्ने, बाँकी 50% चाहिँ लाभग्राही स्वयंले बेहोर्ने भन्ने कार्यविधिमा व्यवस्था छ सर।
छ? तर अब तपाईँले वडाको पनि 50 हालिदिनु भयो भने वडाले 25% हालिदियो भने त्यो सरकारी पैसा भयो कि भएन भन्ने कुरा के पछि त्यहाँ मिल्दैन कि।
हजुर, वडाले हाल्ने।
होइन, यहाँ यस्तो भयो मेयर साहब यस्तो भयो, उसले नगरपालिकाको अनुदानबाट चाहिँ खरिद गरेको मेसिनमा हो भने उसले बाँकी अब उसले गर्छ कि सहकारी मार्फत गर्छ, 75% उसले चाहिँ लगानी गर्नु पर्यो होइन।
अर्कै हो सर, 25% मात्रै पाउनुभयो, 25% मात्रै। वडाकोमा चाहिँ 50 दिएको, छुट्टाको 25मा
अब वडाले को कार्यक्रम मार्फतमा चाहिँ उसले
ए ओके, त्यो त ठिक छ त।
सर यहाँनिर यस्तो भयो सर, म भन्नु सर, यसमा चाहिँ नगरको मोडल र वार्ड नम्बर 10 को मोडल एउटै 25% अनुदान हो, डाइरेक्ट नगरपालिका र वडाले दिने होइन।
25
तर अन्य पालिका जस्तै अन्य वडाको चाहिँ जस्तै 7, 6, 9 को चाहिँ 50% अनुदान हो क्या सर।
अब एक रुपियाँ बनाउनु पर्यो सर, यो कन्फ्युजन भएको हुनाले अलिकति
यो डुप्लिकेसन मानिँदैन सर। यसलाई
अब हाम्रो यो चाहिँ यो तपाईँहरूले पनि नि सर, यो अर्को वडा 7, 6, 9ले पनि 25% अनुदानमा गर्नुहोस्, त्यसले गर्दाखेरि ठिक मिल्छ।
स्पष्ट गर्दा
यस्तो यो बारेमा चाहिँ
यो अर्को पनि 50 बनाउँछ
यता यता सुन्नु ए सर, यता
एकछिन ल। अब हामीलाई
होइन।
हेलो ए अध्यक्ष,
चाहिँ जहिले पनि खरिदको पाटोबाट अलिकति समस्या पर्ने भएको कारण र भुक्तानी सेन्टर एउटै भएको कारणले गर्दा नगरपालिकाको जति पर्सेन्ट छ त्यति नै वडाले गर्ने हो होइन। 25 छ भने 25 गर्ने, हामीले 75 चाहिँ उपभोक्ताले अथवा लाभग्राही किसान जे भनौँ उहाँहरूले चाहिँ हाम्रो खातामा हालिदिनुहुन्छ। त्यो उहाँले कसरी मिलाउनुहुन्छ, वडाको पैसा जाँदैन भने हामीले सरकारको विषय पनि भएन होइन। तर हाम्रोबाट जाने चाहिँ 25 मात्रै जान्छ
यो अगाडि नै सूचना हुनुपर्थ्यो सर। यो चाहिँ अब हाम्रो त यो त होइन स्पष्ट त्यो चाहिँ रातो किताबमा आइसकेको छ होइन, त्यो रातो किताबमा आइसकेको त सबैले अध्ययन पनि गरिसकेको छ नि त।
होइन। यो यस्तो रहेछ नि त, कार्यविधिमै यहाँहरूले बनाएकै कार्यविधिमा 25 रहेछ क्या। हजुर गर्छ।
अब अहिले आएर चाहिँ फेरि 25% मात्रै तिमीहरूले 75% चाहिँ जम्मा गर्नुपर्छ भनेपछि त त्यहाँ त एक किसिमको समस्या आइगयो नि।
त्यही भएर हाम्रो कार्यविधिहरू बनाउँदाखेरि चाहिँ एकदम प्रष्ट हुनुपर्छ है भन्ने कारण त्यो हेर्नु पर्यो, सुन्नु पर्यो भन्ने कारण पनि त्यो हो कि कुरा।
मैले अब यो कार्यक्रमको चाहिँ विरोध गर्न खोजे होइन है। जस्तो नगरपालिकाबाट 5 लाख रुपियाँ मेरो एउटा बाटोमा छुट्यो अरे, वडाले पनि त्यसमा 1 लाख रुपियाँ छुट्याउन मिल्छ कि मिल्दैन?
नमिल्ने होला नि त, त्यो त डुप्लिकेसन। यो कार्यक्रम पनि त्यस्तै देखियो कि
यो कार्यक्रम त्यस्तो हुँदैन नि उर्गेन सर, यो त वडागत सिलिङबाट चाहिँ वडाको कार्यक्रम हो छुट्टै।
अब त्यो के अरे उसको पुँजीगत खर्च पनि त एउटै शीर्षकको भयो
एउटै शीर्षकमा दुईपट्टिबाट,
त्यही भएर मर्ज गरेर कार्यक्रम गर्न लाग्यो,
डुप्लिकेसन हुन्छ।
त्यो होइन,
त्यस्तो देखियो कि देखिएन हजुर मात्रै भन्नु खोजेको।
कहाँ डुप्लिकेसन
होइन सर, एउटैले भयो जाने,
एउटै हुँदैन, फाल्टो फाल्टै हुन्छ।
होइन,
नीति त एउटै भयो नि त सर।
किसान पनि एउटै भयो सर, तर पहिला पहिला त्यसरी डुप्लिकेसन भनेर कामहरू कतिवटा काटिएको छ नि त अगाडि पनि कार्यक्रमहरू गर्दाखेरि।
यसो गर्दा हुँदैन, वडाले वडाले नै खरिद गरेर वितरण गर्नु न तपाईँहरूको 50% को, त्यसो गर्दा पनि त मिल्छ नि त।
खरिद गर्न त अनि उहाँहरूले विज्ञता छैन, बाहिरबाट मान्छे ल्याउनु पर्यो।
होइन नि त, खरिद आदेश गरिसकेपछि त हुन्छ नि सर।
होइन, अब यसमा चाहिँ अलिकति म राखेँ। गत वर्ष मैले पनि के अरे 4 नम्बर वार्डले च्याप कटरको यस्तै 50% अनुदानमा कार्यक्रम राखेको थियौँ। नगरले पनि 4वटा उपलब्ध गराउनु भयो नगरको कार्यक्रमबाट। अनि वडाले छुट्टै हामीले के अरे यही वितरण 50% अनुदानको कार्यक्रम राख्दाखेरि 18वटा लिएर हामीले बाँड्यौँ। त्यसले गर्दा यो चाहिँ अब हाम्रो प्रमुख प्रशासकीय अधिकृतले भन्नुभएको जस्तो यो लाभग्राही चाहिँ फरक फरक हुन्छ कि फरक फरक भएकोले गर्दा यो चाहिँ एउटा अहिलेको के अरे किसानहरूलाई चाहिँ मेसिनसँग जोड्नको लागि होइन यो कार्यक्रमहरू गरिरहेको छ र यो बाटो जस्तो चाहिँ होइन यो कार्यक्रम, किनभने फरक फरक मान्छेले यो चाहिँ यसको लाभ उठाउने भएकोले गर्दा यसलाई चाहिँ डुप्लिकेसन भन्न चाहिँ मिल्दैन कि जस्तो मेरो विचारमा चाहिँ लाग्छ।
सर, यो यसमा कन्फ्युज हुनुपर्ने कुरै छैन कि यहाँनिर 7 र 6 को विषयवस्तुमा तपाईँहरूले निर्णय गर्नुहोस्। यो आखिर यो राजपत्रमा यो के भने गतमा पनि त्यो भएको, गतमा पनि के भएको थियो भने हामीले 50% अनुदान भनेर एउटा वडाले गर्ने चाहिँ 50% अनुदान भयो होइन, अनि नगरपालिकाले गर्ने चाहिँ 25% अनुदान भयो। त्यो कन्फ्युजन भएपछि यो सुरुमा पनि अलिकति यो राख्ने बेलामा, शीर्षक राख्ने बेलामा अलिक नमिलेको रहेछ कि। तर अब एलबी सरको कुरा हो होइन, एलबी सरले भने जस्तो अब तपाईँले सबैजनाले सूचना हेर्नु त हेर्नुभयो होला होइन, तर के हो भने नगरपालिकाको सबै एकै नासले दिँदाखेरि तपाईँको त्यो नगरपालिकाको पनि बढ्छ होइन, तपाईँको लाभग्राही पनि बढ्यो, तपाईँलाई पनि अलिक झन्झट चाहिँ कम्ती हुन्छ है, किनभने ट्रेन्ड यो छ भनेर भन्दाखेरि
होइन। यो गर्ने त टेन्डर गर्ने त नगरपालिकाले नै हो, सबै एकमुष्ट गर्छ, त्यसमा त अरूले, किनभने क्वान्टिटीमा बिग क्वान्टिटीमा उ गर्दाखेरि त्यतिको पनि पैसा पनि घट्छ, अनि यसको त ढुवानी पनि घट्ने भयो नि त, ढुवानी पनि यिनले दिने भयो, सबै कुराले फाइदा नि, विज्ञालय दिने
सबै कुरामा प्रक्रिया चाहिँ अब नगरपालिकाले खरिद गर्ने भएको कारण र वितरणको प्रक्रिया चाहिँ एउटै बनाऊ भनेर चाहिँ यो प्रस्ताव, यो टिप्पणी आएको।
ल, यसलाई अगाडि बढाउँ होइन त, केही छ
निर्णय के हुन्छ
यो? कस्तो भने हामीलाई पशु विकास शाखाले लगभग 15-20 दिन अगाडिदेखि दिएको थियो, उहाँहरूले यो प्रक्रियामा लैजानु भनेर। अब त्यो सँगसँगै पशु गरौँ, त्यो टेन्डरदेखि लिएर बिकाको खर्च त ठुलो हुँदो रहेछ, झन्डै 1 लाख रुपियाँ दिनु परेछ त्यसलाई, पख्नु कृषिको पनि आओस् सँगसँगै लैजाउँ भनेर मैले रोकेर आजसम्म रोकेको हो। अब भोलिदेखि यो प्रोसेसमा जान्छ, तर त्यो नगरपालिका दिने त्यो जुन चाहिँ 1 रुपियाँ नै हुन्छ, त्यो फरक गर्न सकिँदैन। अघि उहाँ 4 नम्बरको अध्यक्षले भने जस्तै लाभग्राहिता फरक फरक
विषयगत समितिले पनि त्यही कुरा गरेको छ, यो खरिद प्रक्रिया एकैचोटि अगाडि बढाउँ भनेर। पशु शाखा अन्तर्गतको चाहिँ सबै 50%को मात्रै छ, कृषिको यान्त्रिकरणमा चाहिँ एउटा यो चिया टिप्ने मेसिनमा चाहिँ 25% अनुदानको कार्यक्रम भएकोले यसमा अलिकति समस्या नहोस् भनेर कार्यपालिकालाई जानकारी पनि गरायो कि। 6 को के छ अध्यक्ष? 6 कार्यविधि बमोजिम। हस्, म साथलाई पनि त्यही अनुरोध गरेँ। अब
ल यसलाई अगाडि बढाउँ है। यो कन्या पर्यटन के अरे पर्यटन विकास समितिको बारेमा छ यो। अब यो चाहिँ यो ए सर अगाडि बढाउँ। 13को अहिले छोडेको वडा नम्बर 3 वडाज्यू अगाडि बढाउँ होइन। 8 सर, वडा नम्बर 8 सर। एकदम राम्रो थियो।
राम्रो।
ठिक छ, नगर स्तरीय बनाउँदा राम्रो।
नगर स्तरीय बनाएको राम्रो,
अब अहिले चाहिँ यसले
छलफल भएर कसलाई पो त्यसको ऐन कि के बनाउन पनि जस्तो लाग्छ मलाई।
त्यसमा चाहिँ बनाउँदा अगाडि बढाउँदा हुन्छ। नगर स्तरीय पर्यटन विकास समिति बनाउनलाई अगाडि बढाइ हुन्छ। हजुर।
ऐन बनाउने भनेको थियो नि सर, त्यो छलफल भयो अगाडि कार्यपालिकामा पनि पर्यटन सम्बन्धी चाहिँ ऐन बनाएर जाउँ भन्ने तरिकाले चाहिँ प्रस्ताव भएको थियो।
अब विभिन्न व्यक्तित्वहरूले आफ्नो आफ्नो ठाउँमा छुट्टै पर्यटन आफ्नै तरिकाले बनाउँदा पनि त्यसले केही फरक परेन, तर नगर स्तरीय नगरपालिकाले बनाउँदा अति उत्तम। हजुर।
काम गर्दा चाहिँ नगर स्तरीय
राम्रो।
यो पर्यटन क्षेत्रमा काम गर्ने सिलसिलामा नि हामीले कन्याम मात्रै हो पर्यटक क्षेत्र भन्ने पनि होइन, अन्तु मात्रै भन्ने पनि होइन। 14वटा पालिकाहरू वडाहरू छन् हामीसित, त्यहाँ पनि प्राकृतिक सौन्दर्यताले भरेका ठाउँहरू छन्, कृत्रिम चिजहरू बनाउन सक्ने ठाउँहरू छन्। भइसकेपछि एउटा चाहिँ तपाईँको हामी 14 वडामा चाहिँ पर्यटन समितिहरू बनाउँदै गयौँ भनेदेखि त्यसलाई चाहिँ तपाईँको त्यसको छाता चाहिँ कहाँ बस्ने त? नगरपालिकामा भित्र पनि त हुनु पर्यो होला नि त, होइन? नगर स्तरीय पर्यटन समिति एउटा बनाउन सक्यो भनेदेखि चाहिँ त्यो चाहिँ उत्तम हुन्छ होला भन्ने लाग्छ क्या मलाई चाहिँ।
म बोलेँ ल, यो चाहिँ कस्तो भने स्वतःस्फूर्त रूपमा चाहिँ आफ्नो ठाउँलाई बनाऊ भनेर उनीहरू एउटा समिति बनाएर दर्ता पनि गरिसकेको अवस्था, यो नगरपालिकाले बनाइदिएको समिति पनि होइन जस्तो लाग्छ मलाई, होइन? यो कन्यामले आफै कमिटी बन्ने संस्था दर्ता गरे हामी कन्यामलाई केही गर्छौँ भनेर उनीहरू स्वतःस्फूर्त रूपमा चाहिँ एउटा समिति बनेको छ, त्यसमा हाम्रो टाउको दुखाइ होइन।
संस्था दर्ता
अब बनाउनु पर्छ भने नगर स्तरीय पर्यटन समिति पनि बनाऊ, होइन? तर त्यसले गरेको कुरालाई चाहिँ राम्रै गरेको छ जस्तो लाग्छ मलाई, नराम्रो गरेको छ जस्तो लागेको छैन अहिलेसम्म। त्यो कन्याम पर्यटन समितिले पनि गरेको कुराहरू राम्रै छ एकदम, त्यो ठाउँको लागि उनीहरूले केही गर्न खोजेकै छ, समन्वय गरिराखेकै छ, नगरमा पनि समन्वय गरेकै होला जस्तो लाग्छ। र त्यो अब अर्को बनाउने भने समिति बनाऊ, नगर समिति पनि बनाऊ न, आफ्नो ठाउँको लागि आफ्नो वडामा केही गर्छु भन्नु त पायो।
यहाँ यसो यो चाहिँ बजेटको माग कि यो हामी आउट अफ ट्र्याक गयौँ। यो चाहिँ अस्ति एउटा कार्यक्रम हामीले सञ्चालन गरेर दिएका थियौँ, त्यो एकदम कार्यक्रम सफल भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। र यो आजको बैठकमा यो चाहिँ के हुन्छ भने यो जुन चाहिँ उहाँहरूले माग गर्नुभएको छ केही अपुग रकम भनेर, यसलाई चाहिँ अब सम्बन्धित शाखाका चाहिँ हाम्रो कर्मचारी साथी बाहिर जानुभएको हुनाले यसो कुन बजेट कहाँ कहाँबाट के के व्यवस्थापन गर्ने भनेर नलेखेको हुनाले अर्को कार्यपालिका बैठकमा यसलाई चाहिँ लाने गरी बढ्ने है।
1 लाख रुपियाँ अपुग भन्ने देखियो कि यहाँनिर थपमा भनौँ एक अपुग होइन, थप 1 लाख मागेको देखियो।
फेरि
त्यो समिति गठन कुरो होइन रहेछ नि त, यो त उहाँहरूको व्यक्ति बजेट थपको लागि
पहिले कति छ?
प्रमुख
मलाई सिर्जनले अनौपचारिक रूपमा भनेअनुसार उहाँ आज मेयर साहबले भनेपछि बिदामा हुनुहुन्छ होइन। उहाँहरूको चाहिँ लगभग लगभग हामीले त साझेदारीमा गर्ने भन्ने प्रोग्राम हो, झन्डै 4-4.5 लाख रुपियाँ पैसा खर्च भएको छ अरे उहाँहरूको। त्यसमा हाम्रो पालिकाको तर्फबाट 2 लाख रुपियाँ दिएको, अनि 1 लाख रुपियाँ हामीलाई पालिकाले सपोर्ट गरिदियो भने अलिकति हामीलाई राहत हुन्थ्यो, नमर्का पऱ्यौँ भन्ने हिसाबले उहाँहरू आउनुभयो। अनि उहाँको पर्यटनको शीर्षकमा पैसा चाहिँ रहेछ, पर्यटन प्रचार प्रसारमा पैसा छ, 1 लाख रुपियाँ रहेछ। मैले सोधेँ छ कि छैन भन्दा छ भनेको मैले उहाँले मलाई बजेट पनि देखाउनु भएको थियो। अब दिने नदिने कुरा चाहिँ कार्यपालिकाले निर्णय गर्ने हो।
ठिक छ, यसलाई अगाडि बढाउँ है,
दिउँ न त,
दिउँ सर, दिउँ
बढाउँ बढाउँ भइहाल्यो। ल अब अर्को एजेन्डातिर गएँ है सर, अर्को एजेन्डातिर गयो। ल पास भयो यो। अब बिटुमिन प्लान्ट सम्बन्धमा जस्तै हामीले चाहिँ अब थुप्रै नगरपालिकाभित्रको चाहिँ कालो पत्रे सडकहरू निर्माण हुँदैछ। कालो पत्रे सडक निर्माण हुने भएको हुनाले हामीलाई बिटुमिन राख्नेको लागि ठाउँ चाहियो। जस्तै हामी गोर्खेमा हाम्रो वार्ड नम्बर 1 मा निर्माण हुँदैछ एउटा, त्यसै गरी 4 मा निर्माण हुँदैछ, त्यसै गरी 9 को वार्ड नम्बर 9 र 8 जोड्ने हुँदैछ। त्यही भएको हुनाले यो बिटुमिन प्लान्ट राख्ने सम्बन्धमा चाहिँ हामीले अहिले हामीसँग नगरपालिकाले खरिद गरेको जग्गा जहाँ छ के अरे त्यो मयुमा चाहिँ यो प्लान्ट राखेर चाँडोभन्दा चाँडो काम गर्नको लागि चाहिँ सहज हुन्छ र वातावरण पनि बनाउनु पर्ने भएको हुनाले यो चाहिँ हामीले सहयोग गर्नुपर्ने भयो। हामीले 2-3 ठाउँ हेऱ्यौँ, जस्तै वार्ड नम्बर 8 मा पनि पहिला राखेको ठाउँमा एकदमै नजिकमा घर भएको हुनाले त्यसले असर गर्यो। र अर्को ठाउँ चाहिँ कहाँ हेऱ्यौँ भन्दाखेरि हामीले डुडेगैरामा पनि हेऱ्यौँ, डुडेगैरामा राख्दाखेरि वार्ड नम्बर 1 र अन्य ठाउँ टाढा टाढा पर्यो। र अब नगरपालिकाको आफ्नै जग्गा र त्यो वरिपरि चाहिँ घरहरू पनि नजिक भएको हुनाले त्यो ठाउँमा चाहिँ उपयुक्त हुन्छ भनेर यो चाहिँ प्रस्ताव मात्रै राखेको।
यो कति समय बस्छ मेयर साहब?
यो 5-6 महिना बस्ला।
अब यो चाहिँ प्रोजेक्ट उन्जेल बस्ने।
प्रोजेक्ट।
अब यसलाई चाहिँ विशेष गरी अब वार्ड नम्बर 9 चाहिँ वातावरण मैत्री वडा पनि भएको कारणले यो वातावरणसँग सम्बन्धित कुरा 8 नम्बर वडा पनि व्यापक उठेको हो सर। योभन्दा अगाडि किन वातावरण मैत्री घोषणा गर्न लागिरहेको थियौँ हामीले त्यो बेलामा। अब धेरै नकारात्मक टिक्का टिप्पणीहरू नै आएको छ। यस सन्दर्भमा मैले त्यहाँको टोल विकास संस्थाका साथीहरूसँग अनौपचारिक चाहिँ यसो फोन मार्फत त्यस्तो त्यस्तो प्लान छ, हामीले अन्य ठाउँ पनि हेऱ्यौँ, म आफै लागेर पनि अन्य ठाउँ हेऱ्यौँ कतै म्यानेज गर्न सकिन्छ कि भनेर। अब त्यो बाटोकै छेउमा पनि अनि त्यसको चाहिँ फेरि त्यो गहिरामा खोलाको छेउमा भएकोले त्यसको धुवाँ चाहिँ वरिपरि घरमा पनि सिधै माथि जान्छ कि सर। यो पामदामको साइडमा यो आदर्श टोलको धेरै घरलाई चाहिँ त्यसले चाहिँ असर गर्छ भन्ने किसिमको चाहिँ छ। किनभने एकचोटि त्यहाँ चाहिँ यो त्यहाँ फोहोर मैला जलाउँदाखेरि त्यसको धुवाँ चाहिँ सबैतिर गएर 76-77 सालतिर एउटा इस्यु पनि बनाएको थियो त्यहाँ। त्यो भएको कारणले त्यसलाई चाहिँ एकचोटि वातावरणीय रूपमा चाहिँ कस्तो हुन्छ भन्ने किसिमको प्रारम्भिक केही गर्न पाए हुन्थ्यो। र यो भिटामिन प्लान्ट राख्ने कुराहरूमा त्यसमा विरोध गर्नै सकिँदैन, हाम्रो योजनाहरू छ सर। बरु त्योभन्दा अन्य उपयुक्त ठाउँ छ कि भनेर पनि मैले चाहिँ प्रस्ताव गर्न चाहन्छु सर।
अब तुरुन्त काम थाल्नुपर्ने, एउटा तुरुन्त काम थाल्नुपर्ने होइन, त्यसले काम रोकिरहेको अवस्था।
एउटा चाहिँ खोलाको छेउमा पनि पर्छ त्यो। हजुर,
र अब वास्तवमा त्यहाँ स्थानीयको चाहिँ धेरै कुराहरू हामीले सम्बोधन गरेकै हो। योभन्दा पहिला पनि हामीले त्यो विशेष गरेर करोडौँ हामीले नगरपालिकाले चाहिँ त्यसमा लगानी गर्यो, करोडौँ लगानी गर्यो, आज युजलेस भएको छ, त्यो ठाउँ प्रयोगमा ल्याउन सकिएको छैन। स्थानीयको आवाजलाई नगरपालिकाले सुनेको छ र अब स्थानीयले पनि के गर्नु पर्यो भने केही समयको लागि स्थानीयको चाहिँ के हो भन्दाखेरि यो योजनाहरू आयोजनाहरू पुरा गर्नको निम्ति उहाँहरूले पनि सुन्नुहुन्छ भनेर विश्वास छ। र अर्को चाहिँ त्यसले चाहिँ त्यसको प्रारम्भिक चाहिँ रिपोर्ट के आउँछ त्यो चाहिँ अब लामो चाहिँ हुँदैन, छोटो सर्टकट रिपोर्ट चाहिँ हाम्रो इन्जिनियरले पनि गर्न सक्ने भएको हुनाले त्यो पनि गरौँला, केही छैन। तर अब त्यसलाई चाहिँ अगाडि बढाउन उचित अरू अरू
यो जस्तै 8 नम्बरमा भोलि भन्दा चाहिँ त्यसलाई पानी भइदियो भने चाहिँ त्यसको धुवालाई कम गराउन सकिन्छ भन्ने कुराहरू प्राविधिक छ, बुझियो पनि। अब त्यहाँ चाहिँ कतिको उपलब्ध छ होइन, पानी छ भने चाहिँ काम गराउन सकिन्छ भन्ने कुरा छ।
पानी छ नि होला
र अन्तर जिल्लामा नि अरू अरू पालिकामा पनि पालिकाले यस्ता प्लान्टहरू राख्नुमा सहजीकरण गरेको पाइयो क्या धेरै।
बढाउने, त्यही गरौँ।
अब देवेन्द्र सरले भन्नुभएको पनि गलत त होइन, वातावरण मैत्री वडा हो, गलत होइन, तर पानीले गर्दा त्यसलाई पल्युसन कम हुन्छ भन्ने कुरामा चाहिँ धेरै धेरै विज्ञहरूले कुरा उठाउनु भएको छ।
प्रारम्भिक ठिक छ। होइन, देवेन्द्र सरले भन्नुभएको कुरा एकदम राम्रो, त्यसलाई चाहिँ प्रारम्भिक ऊ पनि गरौँ, त्यो सम्झौता गरौँ उहाँहरूलाई एउटा बोलाएर छलफल गरेर त्यो पनि व्यवस्था गर्ने गरी अगाडि बढौँ है सर। ल ओके, ठिक छ नि। वडा नम्बर 9 को वडा अध्यक्षज्यू
अब अहिले तत्कालको स्थितिमा चाहिँ मैले त अनौपचारिक छलफल मात्रै गरेको सर पब्लिकसँग पनि। विशेष चाहिँ हामीलाई अरूभन्दा पनि हाम्रो टिओआर वातावरण मैत्रीको सूचकहरूमा चाहिँ यसले असर गर्छ कि भन्ने कुराले चाहिँ मलाई वडाको तर्फबाट चाहिँ मैले त्यो प्रस्ताव गरेको हो। मैले प्लान्ट राख्ने कुरामा अथवा त्यो कुरामा मेरो कुनै दुविधै छैन, त्यो जरुरी छ, हामीलाई गर्नै छ, किनभने हाम्रै योजनाका कामहरू छन्। तर पनि वातावरण मैत्री वडा घोषणा भइसकेपछि त्यो प्लान्ट राख्दै गर्दाखेरि चाहिँ भोलि हाम्रो चाहिँ त्यसले चाहिँ सूचकहरूको कार्यान्वयनमा अप्ठ्यारोहरू पर्छ कि भन्ने कुरा हो सर। त्यो भएर पनि मैले एकचोटि प्रारम्भिक अध्ययन गरौँ भन्ने हो।
त्यसको म अलिकति है, यसको त्यो जुन धुवाँ जाने जुन पाइप हुन्छ नि, त्यो पाइपलाई अलिकति बढाएर राखिदियो भने पनि हुँदो रहेछ, कम हुँदो रहेछ।
सकिएपछि बोलाउनुहोस् भने त कार्यपालिका सकिएपछि उहाँहरूलाई
अर्को अघि सरले भने जस्तो पानी पनि हो अरे त्यसको एउटा, त्यसको अनि ती जुन ओइल प्रयोग गरिन्छ नि त्यो ओइलमा पनि फरक हुँदो रहेछ क्या। त्यो तिनवटा कुरा चाहिँ मिलाएर गयो भनेदेखि त्यो कम हुँदो रहेछ धुवा। अर्को कुरो त त्यहाँनिर के हो भनेदेखि अस्ति हामीले जुन ठाउँमा राखेको थियौँ त्यो त एकदम नजिक थियो नि त, तपाईँको घर वरिपरि नै थियो होइन। अहिले घर त निकै पर पर नै छ नि त, त्यो कारणले पनि त्यस्तो असर चाहिँ नहोला, जङ्गल पनि छ र त त्यो कारणले धुवाँ चाहिँ त्यत्रो माथि जाइसक्दैन होला भन्ने लाग्यो क्या।
घरहरू चाहिँ पर पर छ तर खोबिल्टोमा छ कि ठाउँ चाहिँ गहिरोमा छ, त्यो भएको कारण।
त्यसको अरू विकल्पहरू सोचौँला नि, अझै पनि अरू ठाउँ उपयुक्त ठाउँ पाइएछ भने त्यो पनि गरौँला।
हुन्छ।
तर अब तुरुन्त काम गर्नुपर्ने चाहिँ भइहाल्यो, किनभने अब वर्षौँदेखि चाहिँ वेट गरेर बसेको यो। र अब यो चाहिँ अर्को बैठक चाहिँ यो जुन चाहिँ वार्ड नम्बर 10 को जुन चाहिँ सिफारिस आएको छ, यो कृष्ण प्रणामी मन्दिर सेवा समितिको हो। यो चाहिँ अब 5,25,000 को आएको हुनाले यसलाई चाहिँ यहाँभन्दा पनि यो सभामै लानुपर्ने देखिन्छ है। यो ठुलो बजेट भयो त उहाँहरूले 10-12 बन्डलको टिनको भनेर स्पेसिफिक ल्याउनु पऱ्यो नि त, यहाँ छैन नि त, कि त त्यो तरिकाले ल्याउनु पऱ्यो।
र उहाँले यहाँ भन्नु पऱ्यो नि त, टिन भनेर कहाँ चाहिँ छ भन्नुहोस् त। होइन, त्यो कहाँ चाहिँ लेखेको छ त? ट्रस्ट प्रयोग गर्न सञ्चालन,
निर्णय चाहिँ यसरी भयो भन्ने भन्थ्यो नि, 5 लाख आयो तर यति
ट्रस्ट प्रयोग गर्न सञ्चालन
पनि उसमा इस्टिमेटमा त आएको होला नि सर, एउटा
होइन, नदिने होइन, दिने, उहाँलाई दिने, तर यहाँ मागमा छैन नि त सर तपाईँको।
इस्टिमेटमा चाहिँ छ होला,
इस्टिमेटमा चाहिँ त्यो उसको छ नि सर।
इस्टिमेटमा चाहिँ
जस्ता भनेर त कहीँ पनि लेखिएको देखेन नि त बैठकमा।
रुफ
नमस्कार, बैठकमा
वर्कमा छ सर,
है।
होइन
ल, उहाँलाई सच्चाइलिएपछि आवश्यक के त भन्दाखेरि तलैबाट दिने गरी उहाँलाई अख्तियारी दिँदा भइहाल्यो नि, के अरे तलैबाट दिने गरी कार्यपालिकाले निर्णय गरेर गरेका कुरा आवश्यकता हेरेर अधिकतम 6 बन्डल होइन। ल, अरू के छ म्याडम महत्त्वपूर्ण दुईवटा?
एउटा अध्यक्षज्यू, यो एकजना भाइले प्रकाश ढकाल भन्ने भाइले यो गोकुलेश्वर भन्ने दार्चुलामा छ एउटा त्यो बाली विज्ञानको, त्यसमा बिएससिएजीको हो, बिएससिएजीको लागि चाहिँ उहाँले दिनुभएको रहेछ 79 सालमै। अनि यहाँ त्यतिखेरको कार्यपालिकाले चाहिँ निर्णय गरेको रहेछ, लगभग लगभग यहाँ अङ्क देखिएन, 17-18 जनालाई कति कति हजारको दरले भनेर उहाँलाई 50,000 दिने भनेर निर्णय भएको रहेछ। तर उहाँ चाहिँ अब दार्चुला टाढा आउन जान नै 20-30 हजार खर्च हुने, फेरि अब उहाँको पनि टाइम त्यही होला, आउनु भयो भने त्यतिखेर मलाई जानकारी पनि भएन भन्नु, यहाँबाट चाहिँ निर्णय भयो, जानकारी भएन भन्नुभयो। अनि यो पैसा चाहिँ मेयर कोषबाट दिने भनेर त्यतिखेर निर्णय गरेको रहेछ, मेयर के भनेको छ, मेयर शिक्षा कोषबाट। त्यो पैसा अहिले पनि छ। अनि उहाँ अहिले चाहिँ म यो पाऊँ भनेर आउनुभयो, उहाँ अहिले अध्ययनरतै हुनुहुँदो रहेछ। अब त्यो कार्यविधि प्लस यो आधारमा हेर्दा दिन चाहिँ मिल्ने देखिन्छ, तर कस्तो भने त्यो अगाडिको निर्णय भएकोले गर्दा अलिकति कार्यालयलाई चाहिँ कम्तीमा कार्यपालिकाले निर्णय गरिदियो भने सहज हुन्छ भन्ने विषयले मैले यहाँ राख्न चाहेँ।
दिउन पहिले निर्णय भइसकेछ भने
अरूले पाइसकेको छ।
यसो गरौँ, यसलाई चाहिँ शिक्षा शाखाले आवश्यक प्रक्रिया पुऱ्याएर दिने गरी होइन।
होइन, शिक्षा शाखाले त ल्याइसकेको छ परेन, कम्तीमा चाहिँ यो यहाँबाट इन्डोर्स भइदियो भने किन यो मान्छे अगाडिको बजेटको आधारमा निर्णय भएको पैसा यस अहिले पनि छ, पैसा छ अहिले छ, र यो कार्यविधि अहिले जीवितै छ।
किन आएन त सर? कति वर्ष अगाडि? 79को होइन, 3 वर्ष अगाडि चाहिँ के हेरेर बसेको थियो त्यहाँ?
79को अब मैले थाहा पाइनँ, टाढा भयो, त्यो मेरो यत्रो खर्च भन्नुभयो।
होइन, होइन, 3 वर्षसम्म ऊ त कमसेकम आइपुग्नु पर्थ्यो नि त।
त्यसो भन्छ होइन। अब यसलाई त्यो के गर्ने भन्ने सर चाहिँ यहाँहरूले अब कार्यपालिकाबाट के निर्णय गर्ने हो?
दिन त दिउँला अरे, तर ती 3 वर्ष भयो नि त यो।
भ्याउँछ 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 त्यो
यो सरकारी भाषामा चाहिँ फ्रिज भइसकेको रहेछ।
होइन, प्रकाश ढकाल भन्ने मान्छे 11 नम्बर प्रकाश ढकाल,
11 भनेको चाहिँ हाम्रो 11
हाम्रो अध्ययनरत होइन,
बुझ्नु होइन, बुझेको डकुमेन्ट्स आउनु पऱ्यो नि सर।
होइन, हामीसँग आधार चाहिँ के छ भने उसले डकुमेन्ट ल्याएको पनि छ, पहिला निर्णय पनि भएको हो, कार्यविधि पनि अहिले त्यो लागू छ, प्लस यसपालि पनि पैसा छ।
सर त्यो यो कार्यविधिमा नि सर यो हामीले यो शीर्षकमा कति जति पैसा छ सर?
त्यो त हेर्नै पर्छ मैले पनि।
यसो अनुमानित सर
3 लाख छ, 3 लाख।
सर।
त्यही भए पनि त्यो त डकुमेन्ट
अध्ययनरत भएको कारणले गर्दाखेरि र अगाडि निर्णय पनि भइसकेको कारणले अब यसमा चाहिँ अध्ययन जस्तो कुराहरूमा अब हामी बहस नगरिकन यो प्रक्रिया अगाडि बढाउनुपर्छ सर।
त्यसमा अघि सुरुमै अघि निर्णय भइसकेको छ कि सुरु भएका निर्णय भएका कुरालाई धेरै उता ब्याक नजाने, यसको कुरा अगाडि बढाइदिने है। त्यस्तो छ भने कोही छ भने अगाडि बढाइदिने। ल, अब
यो पहिला एकचोटि हामीले बाटो फेरि एकचोटि सफा गर्नको लागि मेसिन पठाउने भन्ने कुरा भएको थियो कार्यपालिका बैठकमा नै। त्यो मेसिन अब अहिलेसम्म हाम्रोतिर पुगेको छैन, त्यसको प्रक्रिया कहाँ पुग्यो भनेर बुझ्न खोजेँ एउटा कुरो। अनि अर्को चाहिँ यो नापी र मालपोतको विषयमा पनि सबैलाई यसो जानकारी हुने हिसाबले
त्यो म राखिदिन्छु।
मेरो
यहाँबाट राखिदिनु।
त्यही राख्नु।
साहब एउटा कुरा राख्नु पऱ्यो,
एकछिन पहिला उहाँको कुरा। अब अन्त
उहाँको सिद्धियो।
एउटा चाहिँ त्यो।
उहाँको के छ भन्दाखेरि सबै डकुमेन्टेसनहरू सबै अप टु डेट भएर अब कसरी काम गर्ने भन्ने बारेमा अगाडि बढिसकेको छ। अब त्यो काम सुरु हुन्छ।
मेरो साहब, यो फोहोर व्यवस्थापन गर्ने भनेर वडा नम्बर 9 मा चाहिँ एउटा जग्गा खरिद गरिएको धेरै वर्ष भयो भन्ने आएको छ। न अहिलेसम्म त्यसको हामीले नापी नक्सा गरेका छौँ, न त्यो हाम्रो जिम्मामा छ। त्यहाँ संरचना बनाउने भन्थ्यो, हामी अर्कोतिर जग्गा किनेर संरचना बनाउँदैछौँ। त्यो के हो, त्यो कसले किनेको, कसरी किनियो, कहाँ किनियो, त्यो अहिलेसम्म अत्तो पत्तो छैन। कमसेकम हाम्रो जग्गा हो भनेदेखि हामीले संरक्षण पनि गर्नु पर्यो होइन, काममा पनि लगाउनु पर्यो। अहिलेसम्म केही आएन नि। अस्तिको पल्ट पनि मैले यो चाहिँ यहाँ उठाएर यो प्रस्ताव उठाएको थिएँ, त्यतिखेर नि भएन। त्यसको विषयमा मेरो ध्यान आकर्षण सर।
ल, पहिला उपप्रमुखज्यूले राख्नुभएका कुरा अहिले हामीले प्लानको कुरा गऱ्यौँ, त्यो प्लान त्यहाँ राख्ने भन्यौँ, तर त्यो जग्गा कसरी खरिद गरियो भन्ने बारेमा हामी आउनुभन्दा पहिला नगरपालिकालाई केही रकम चाहिँ जिल्ला विकास समितिबाट उपलब्ध भएको र त्यो उपलब्ध भइसकेपछि त्यति बेला चाहिँ सर्वदलीयको कुरा थिएछ। सर्वदलीय बसेर चाहिँ के गरियो भन्दाखेरि त्यो जग्गा खरिद गर्ने भन्यो। सर्वदलीय बस्यो, जग्गा खरिद गर्नका लागि सम्पूर्ण मैले पनि त्यो डकुमेन्ट चाहिँ आएर मैले त्यो डकुमेन्ट सबै अध्ययन गरेँ। त्यो जग्गा कसरी खरिद भयो, त्यो खरिद हुनुहुन्थ्यो कि हुँदैन थियो आदि इत्यादि हेर्दाखेरि त्यसमा चाहिँ प्रक्रियाहरू सबै पुराको देखिन्छ। पटक पटक सर्वदलीय बैठक बसेर छलफल गरेको, निर्णय गरेको र त्यसको चाहिँ के गरियो भन्दाखेरि त्यसको चाहिँ मूल्याङ्कन पनि मूल्याङ्कन समिति भन्ने छुट्टै सिडिओ साहबको अध्यक्षतामा हुने त्यो पनि गरेको। त्यसपछि गोर्खापत्र लगायत विभिन्न पत्र पत्रिकामा सूचना सार्वजनिक सूचना गरेर त्यो जग्गा किनेको खरिद गरेको देखिन्छ। त्यो खरिद गरिसकेपछि अब हामीले चाहिँ त्यो ठाउँमा चाहिँ फोहोर मैला व्यवस्थापन गर्नु भनेर किनेको, तर जति बेला चाहिँ के त भन्दाखेरि त्यो चाहिँ सडक चाहिँ कालो पत्रे भएर गयो। ठुलो सडक चाहिँ त्यो चाहिँ माथि माइजोकमातिर गर्ने जाने भइसके पछाडि अनि मान्छेले के गर्न थाले भन्दाखेरि त्यो त भोलि सहरी ठाउँ हुने, सहरको ठाउँ के अरे सहरीकरण हुने ठाउँ हो त्यो, त्यहाँ त जग्गाको मूल्य पनि पहिला जति थियो त्यसभन्दा धेरै बढेर गयो। अब हामी दिँदैनौँ, अब आइई गर्नुपर्छ, इआइए गरेर मात्रै के त भन्दाखेरि यो जग्गा चाहिँ के गर्नुपर्छ भन्दाखेरि मा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने स्थानीय पटक पटक आयो र त्यो जग्गा चाहिँ इआइए गरेर चाहिँ फोहोर मैला व्यवस्थापन पटक्कै त्यो सम्भव नै छैन, गर्नै मिल्दैन। किन गर्न मिल्दैन भन्दाखेरि छेउमा खोला बगेको छ, छेउमा ठुलो खोल्सा बगेको छ, पानी बगेको छ, त्यो छेउमा कति मिटर पनि छैन, 2 मिटर पनि, 2 मिटरकै छेउमा खोला बगेको हुनाले त्योबाट चाहिँ के गर्न मिल्दैन। त्यो इआई गर्दाखेरि त्यो चाहिँ सम्भवै छैन त्यो फोहोर मैला फाल्नेको लागि। र अर्को नजिकमा अब त्यो घरहरूको चाहिँ बढी कम्प्लेन, अब यो फोहोर मैला व्यवस्थापन आदि दिदी गर्ने सवालमा त स्थानीयको राय पनि बुझ्दाखेरि स्थानीयले कुनै पनि हालतले नदिने भएको हुनाले यो चाहिँ रोकिएको अवस्था हो। र अब के भइरहेछ यसमा भन्दाखेरि एकचोटि चाहिँ स्थानीयहरू कुन टोल विकास संस्थाहरू आएर हामी विभिन्न खेती गर्छौँ पनि भनेर आए। आउँदाखेरि यो त नगरपालिकाले भन्दा पनि कार्यपालिका अथवा सभामा लगेर यसको प्लानिङ वाइज अगाडि जानुपर्ने भएको हुनाले त्यसको त्यो पनि गरिएको छैन। त्यसको अवस्था चाहिँ अहिले त्यत्तिकै त्यो जग्गा लडिरहेछ, युजमा छैन। नगरपालिकाको चाहिँ के छ भन्दाखेरि ठुलो लगानी चाहिँ त्यसमा गएको छ। मलाई लाग्छ त्यो कति कतिको लगानी होला। एउटा खरिद चाहिँ जग्गा दुई पटक खरिद भएको छ, फेरि एकपटक मात्रै खरिद भएको होइन। त्यो जग्गा मुनि चाहिँ जुन चाहिँ ग्रहण जस्तो छ त्यसमा संरचना पनि बनिएको छ, अलिअलि संरचना पनि बनाइयो, पाली हाउसहरू पनि पाल के अरे स्थानीय सेक्युरिटी बस्ने घरहरू पनि निर्माण भयो, त्यो पनि भत्केर गएको अवस्था छ अहिले। हामीले त्यसको मर्मत सम्भार के अरे सम्भार नगरपालिकाले गरेका छैन, किनभने त्यसलाई प्रयोग गर्न सकिएको छैन। के भने हुन्थ्यो,
कति रोपनी
कति रोपनी छ भनेर ठ्याक्कै थाहा छैन।
मेरो सर अब त्यो तलको जग्गाको विषयमा चाहिँ मै वडाध्यक्ष हुँदाखेरिको त्यो तलको खरिद गरेको होइन। त्यो हामीले तत्कालीन फिकल गाउँ विकास समिति हुँदाखेरि त्यस गर्ने भनेर गरेका थियौँ होइन। र त्यो फोहोर पनि त्यत्रो थिएन, त्यसलाई गर्नका लागि युएन हेबिटेटसँग कुराकानी भइसकेको थियो। तर त्यस पछाडि आएर नगरपालिकाको कन्सेप्ट आयो। मैले भनिराखेको कुरो चाहिँ के हो भनेदेखि त्यत्रो जग्गा त्यो 35-30 रोपनी भन्ने कुरो बुझिएको छ। त्यत्रो जग्गा किन्दै गर्दा फिजिबिलिटी स्टडी चाहिँ किन गरेन, किन राज्य दोहन भयो भन्ने चाहिँ प्रश्न उठ्यो क्या यहाँनिर। यो विषयमा चाहिँ मेरो कुरो हो क्या। यो तपाईँको हामीले जहीँ तहीँ चाहिँ तपाईँको जग्गा किन्दै गर्दाखेरि जहीँ तहीँ जग्गा किन्ने जो चाहिँ स्टडी नै नगरिकन किन्ने हो भनेदेखि त्यसको चाहिँ किन किन्यो भन्ने कुरो त औचित्य पुष्टि गर्नुपर्छ भन्ने कुरोमा चाहिँ आएको कारणले गर्दाखेरि अब यो धेरै प्रश्न पनि आएछ, धेरै कुरोहरू बाहिर पनि छन् होइन। यसलाई किन त्यो जग्गा खाली राखियो भन्ने कुरो पनि आएको हुँदाखेरि अब त्यहाँ फोहोर व्यवस्थापन गर्न पटक्कै सकिँदैन त्यो, किन भिरालो चाहिँ हेरेको छौँ हामीले, त्यो देखिएको छ, तर अन्य अब कुनै प्रयोजनमा पनि लान सकिन्छ कि भन्ने कुरोमा पनि जानुपर्छ भन्ने हो।
सर यहाँनिर त्यो दुईवटा फेजमा छ सरले अघि उपप्रमुखज्यूले भने जस्तो, एउटा चाहिँ जीविकालीन अवस्थामा बनेका संरचनाहरू र घेराबारा भएको त्यो चाहिँ खोलासँग जोडिएको, र फेरि पछिबाट चाहिँ पछि यो सर्वदलीय भन्दा पनि यो सर्व ट्रान्जिसनल फेजमा अलिक त्यस्तै त्यस्तै हुँदो रहेछ, सर्वदलीय सर्वदलीय जस्तो, अनि जनप्रतिनिधि आएको आएको जस्तो, अनि साक्षीको रूपमा चाहिँ फेरि यहाँबाट पनि अब मेयर सरले भने जस्तो त्यहाँनिर सबै हामीले कागजपत्र हेरौँ भन्ने कुरा भयो। त्यति बेला फेरि त्यहाँनिर सिडिओ कार्यालयबाट चाहिँ यो सबै प्रक्रिया पुऱ्याएर चाहिँ अनि हाम्रोपट्टि ल्याएर चाहिँ यता हामी आएपछिको सम्ममा आयो भनौँ न त्यति बेलाको होइन। तर त्यति बेलाको चाहिँ यो विषयवस्तुमा चाहिँ किनभने त्यत्रो 35 रोपनी जग्गा किन्यो होइन, त्यस बेला चाहिँ सम्भवतः लाग्छ त्यो सर्वदलीयले पेमेन्ट गरेको पैसा चाहिँ होइन होला, यतापट्टि
पेमेन्ट सुन्नु न, पेमेन्ट नगरपालिकाले गर्यो, बजेट आयो, बजेट पहिलादेखि ट्रान्सफर भएर बजेट आएका पैसा हुन्, त्यो कुनै नगरपालिकाले छुट्टाएको पैसा पनि होइन, त्यो त्यस नेपाल सरकारबाटै आएका पैसा हो, नेपाल सरकारबाटै आएको पैसा हो।
गर्यो, नगरपालिका भएर गर्यो आयो पैसा होइन।
त्यो नगरपालिका के अरे त्यो पैसा आइसके पछाडि नगरपालिकाले त्यो पैसा चाहिँ हामीले जसरी सशर्त अनुदानमा रकम आउँछ, हाम्रो चाहिँ विभिन्न बाटो बनाउने भए, विद्यालय बनाउने भए, त्यस्ता कार्यक्रमहरू आयोजनाहरू मार्फत आएका जस्तै गरी आएका रकम हो, त्यसमै त्यो पहिला निर्णय भइसकेको कुरालाई खरिद गरेको
तर गलत ठाउँमा चाहिँ त्यो इन्भेस्टमेन्ट भएर होइन सर, अहिलेसम्म 8 वर्ष अब भयो होइन। त्यस पछाडि गर्दाखेरि चाहिँ हाम्रो फोहोर मैलाको समस्या चाहिँ घरि 12 नम्बर, घरि 7 नम्बर, अहिले 10 नम्बरमा त्यहाँ पुगेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि त्यसलाई सही उपयोग चाहिँ अब पालो त सबै कता कता आयो, अब पालो सबैजनाले मिलेर गर्नुपर्ने बेला भएको छ सर।
होइन। अब यसो
सर म अलिकति राखौँ सर यो सन्दर्भमा चाहिँ। त्यो जग्गा प्राप्ति सम्बन्धी ऐन कानुन बमोजिम यो खरिद प्रक्रिया अगाडि बढाएर चाहिँ सिडिओ साहबको संयोजकतामा एउटा समिति हुन्थेछ। त्यो हामी 74 सालमा आएपछि त्यो बारेमा अध्ययन पनि भएको थियो। अब भुक्तानी हाम्रो पालामा भयो भने हामीले त्यस पछाडि त्यो अघि उपप्रमुख सरले भन्नुभएको सँगै जोडिएको जमिन हो, त्योदेखि उँभोको जमिन हो नि, खास त एउटा बाटोले मात्रै गरेको छ, त्यो बाटो माथिको जमिन हो त्यो। त्यो पछि चाहिँ 2 रोपनी या 3 रोपनी जति जमिन चाहिँ त्यहीसँग त्यो प्रक्रिया अगाडि बढिसकेको जमिनको चाहिँ पछाडि अरू प्रक्रिया चाहिँ हाम्रो वडा अन्तर्गत अथवा पालिका अन्तर्गत चाहिँ भएको छ। अब त्यो सन्दर्भमा चाहिँ त्यो हामीले एउटा 76 77 सालमा ढोडेटोल विकास संस्थासँग चाहिँ एउटा सम्झौता जस्तो गरेर त्यो त्यहाँको चाहिँ रुखहरू वन जङ्गललाई संरक्षण गर्ने भनेर एउटा वडाले चाहिँ कागज गरेका थियौँ सर। अहिले चाहिँ त्यहाँ चाहिँ एउटा घना जङ्गल जस्तै छ त्यो 30 रोपनी जमिन चाहिँ 30 + 3 33 रोपनी जमिन हो त्यो। त्यहाँ चाहिँ रुखहरू छ, रुखपातहरू छ, त्यसको संरक्षणको स्वामित्व चाहिँ ढोडेटोल विकास संस्थाले लिएको छ सर।
ल हजुर होइन पछि यसमा केही छ अरू? जग्गा चाहिँ किनिएको छ, अब 35-40 रोपनी छ, तर त्यो जग्गा चाहिँ जग्गामा फेरि पनि भन्छु अहिले के गर्न सकिने अवस्था छैन। फोहोर मैलाको चाहिँ त्यसमा सम्भावनै देखिएन। अब म अलिकति हाम्रो नगरपालिकाले चाहिँ प्राप्त गरेका सबैको पहलमा प्राप्त भएको नापी र मालपोत, सबैभन्दा पहिला चाहिँ नापी र मालपोतको बारेमा निकै लामो समय पहल गर्ने क्रममा सबैको समान इफोर्ट छ, कसैको एउटा मात्रै होइन, सबैको समान इफोर्ट्समा चाहिँ प्राप्त भएको छ र यो भनेको अति महत्त्वपूर्ण हो। र सूर्योदय नगरपालिकाको झन्डै झन्डै 50% चाहिँ के गर्ने गर्छ भन्दाखेरि इलाममा चाहिँ मालपोत र नापीमा कारोबार पनि हुने गर्दछ र यसमा निकै समय चाहिँ कुर्नु पर्यो। हामीले 2076 देखि निरन्तर लाग्दाखेरि त्यसमा चाहिँ जम्मा मन्त्री पनि 10 जना फेरिएछ, भूमि सुधार मन्त्री चाहिँ 10 जना फेरिनु भयो। अन्तिमको अहिले 9 जना गइसके पछाडि 10 नम्बरको 7
76 सालको त भएन हौ सर, 76 सालको त कागजै भेटिएन, 76 साल 10 महिना 28 गतिको कागजै छैन।
त्यति बेलादेखि आएका आइसके पछाडि के भयो भन्दाखेरि अहिले नगरपालिकाले मालपोत र के पाएको छ भन्दाखेरि नापी प्राप्त गरेको छ। यो स्थानीयवासीको लागि महत्त्वपूर्ण के हो भन्दाखेरि उपलब्धि हो, यसलाई उपलब्धिको रूपमा मान्नु पर्दछ। र यो मालपोत र नापी आउनु मात्रै सबै कुरा चाहिँ होइन, यसको सही व्यवस्थापन गर्नु चाहिँ महत्त्वपूर्ण छ। र यसका चाहिँ के हुन्थ्यो भन्दाखेरि पहिला ओएनएममा चाहिँ सबभन्दा महत्त्वपूर्ण, ओएनएम हुनु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। ओएनएम चाहिँ कसले गर्छ भन्दाखेरि त्यहाँ एउटा समिति हुन्छ, समितिले जहिले ओएनएमको लागि पठाउने तर अर्थबाट स्वीकृत नहुने। अहिले चाहिँ के भइदियो भन्दाखेरि यो सर्वेक्षण सङ्गठन सम्बन्धी सर्वेक्षण गर्ने शाखा अथवा सङ्घीय मन्त्रालयको पनि मन्त्री आफै, अर्थको पनि के त भन्दाखेरि मन्त्री आफै भएपछि आफैले हस्ताक्षर गरेर पठाएको चाहिँ सर्वेक्षण अथवा ओएनएमको चाहिँ जुन चाहिँ दस्तावेज छ त्यो त गरेर पठाउनु पर्ने भयो। अथवा विविध भए होला, विविध कारणले लेन्थी भए होला, तर जुन प्रकारले अहिले महत्त्वपूर्ण काम भएको छ त्यो चाहिँ नगरपालिका लागि एकदमै महत्त्वपूर्ण छ। यसमा चाहिँ मैले चाहिँ विशेष गरेर भूमि मन्त्रालयका हाम्रो पहिला एलडिओ साहब हुनुहुन्थ्यो, मदन सहसचिव मदन कोइराला हुनुहुन्थ्यो। उहाँ सरुवा हुनुभन्दा पहिला नै यो काम चाहिँ तपाईँहरूको चाहिँ विविध कारणले भएन, तर यो चोटि चाहिँ म गरेर जान्छु भनेर उहाँले निकै मेहनत पनि गर्नुभयो। त्यसको लागि रूपनारायण भन्ने एकजना उपसचिव हुनुहुन्छ हाम्रो, यो चाहिँ ओएनएमको सर्वेक्षण गर्ने उहीँ हो, यहाँको पनि उहाँ त्यहाँ हुनुहुन्थ्यो। त्यसै गरी अहिले तीर्थ भट्टराई आउनुभयो, तीर्थ भट्टराई उहाँ तुलसी भट्टराई, उहाँको पनि महत्त्वपूर्ण रह्यो। र अर्को चाहिँ के भइदियो भन्दाखेरि अर्को चाहिँ विभागको डिजी साहबको पनि राम्रो रोल रह्यो, उहाँ पनि प्रदेशमै बसेर जानुभएको थियो। र त्यस पछाडि सचिव जो चाहिँ मुख्यमन्त्रीलाई कार्यालयको सचिव पनि त्यो सरुवा भएर जानुभयो। त्यहाँ भइसकेपछि जानुभएपछि एउटा राम्रो वातावरण चाहिँ बन्यो। त्यहाँ वातावरण बनिसके पछाडि यो अहिले चाहिँ के त भन्दाखेरि मालपोत तथा नापी कार्यालय आएको छ। निकै लामो समयको पर्खाइपछि अब स्थानीयलाई त फाइदा भयो भने त बिचरा पर परबाट चाहिँ विभिन्न पालिका के अरे वाडाबाट चाहिँ दिनभरि समय व्यतीत गरेर गाडी रिजर्भ गरेर फेरि काम नहुने, पर्खिनु पर्ने, त्यो कारणले निकै ठुलो के भयो भन्दाखेरि उहाँहरूको चाहिँ उहाँहरूलाई समस्या परिरहेको थियो। यसको चाहिँ हल भएको छ। तर नगरपालिकाले के मात्रै हुनु भएन, यो चाहिँ कुरा व्यापक आयो। तर योभन्दा कुरा हामीले चाहिँ विचार गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि अरू थुप्रै नगरपालिका यस्ता राम्रा राम्रा कामहरू भएका छन्, यसलाई चाहिँ हामीले संरक्षण गरेर चाहिँ जानुपर्नेछ। र अहिले मैले चाहिँ बोलिरहँदा के छ भन्दाखेरि नगरपालिकाको यो विकासका कुराहरू, मोडलका कुराहरू हामीले सबैभन्दा मैले चाहिँ अब नगरपालिकाको मेरै बारेमा पनि अहिले चाहिँ अलिकति तपाईँहरूलाई जानकारी गराएर भोलि साँच्चै नै चाहिँ म चाहिँ यहाँबाट चाहिँ बाहिर चाहिँ गएर अन्य ठाउँमा गएर जिम्मेवारी लिनु परेछ भने पनि के हुन्छ भन्ने बारेमा जानकारी गराउनको लागि अहिले 100% अब कौतूहल छ, यो नगरपालिकामा आउने हो कि नआउने हो कि, यसले गर्छ कि गर्दैन कि, फेरि यसले निरन्तरता दिन्छ कि दिँदैन कि भन्ने कौतूहल भएको हुनाले केही कुरा राख्नुपर्ने भएको हुनाले मैले उठेर भने हुँ। अहिलेसम्म मेरो बारेमा केही पनि छैन। हेर्नुहोस्, अहिलेसम्म विविध निर्वाचनमा जाने नजाने आदि इत्यादि बारेमा मेरो हातमा केही पनि परेको छैन। मैले मलाई यो गर्नुपर्छ ऊ गर्नुपर्छ पनि भनेको छैन। आवश्यकता महसुस भयो आदि इत्यादि त्यो फिल गर्यो भने भोलि आउँछ, आउँदाखेरि मैले सडक्कै जानुपर्ने पनि हुन्छ भनेर नै यो हामीसँग त 13-15 महिना छ। हाम्रो संविधानको चाहिँ 16ले के भन्छ भन्दाखेरि अहिले सकेसम्म यो निर्वाचन सरेर चाहिँ सर्यो, 5-6 महिना सर्यो भने चाहिँ नगरपालिकालाई अझ राहत हुन्छ भन्ने पनि छ। किनभने संविधानकै धारामा के छ भन्दाखेरि तपाईँले 16-17 को धारामा हेर्नुभयो भने एक वर्षभन्दा पछि लामो समय चाहिँ भ्याकुम भयो भने, खाली भयो भने अनिवार्य के गर्नुपर्ने हुन्छ भन्दाखेरि फेरि निर्वाचन चाहिँ गराउनु, मध्यवर्ती निर्वाचन गराउनु पर्ने, बाई इलेक्सन गराउनु पर्ने हुन्छ। त्यो संविधानको कुरा हो, कार्य के अरे नीतिको ऐनको कुरा होइन। त्यसैले गर्दा संविधानमा भएका कुरा र भएको कुराहरूले नि यसमा पनि अप्ठ्याराहरू छन्। तर हामीले काम गर्दै जाने क्रममा हामीले बनाएका डकुमेन्टहरू चाहिँ अप टु डेट हेर्नुपर्छ भनेर मैले केही डकुमेन्टहरू चाहिँ यहाँ लिएको छु। यो डकुमेन्ट चाहिँ हाम्रो नगरपालिका कस्तो बनाउने भन्ने बारेमा 3वटा भोल्युमहरू रहेको छ। यो 2019 देखि सुरु भएर 19 नोभेम्बरदेखि सुरु भएको छ, 21मा गएको छ। सूर्योदय नगरपालिकाको इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लान भनिन्छ। यो विदेशमा जाने क्रममा पनि हामीले सम्भवतः यही देखाउने गर्छौँ। र यो हाम्रो प्लान र योजना छैन भने कुनै पनि के हुँदैन भन्दाखेरि हाम्रो चाहिँ आयोजनाहरू हुँदैन, बजेट हुँदैन भन्ने हामीले स्पष्ट बुझ्नुपर्छ। यो अहिले नगरपालिकाको सानो बजेट छ, यो सानो बजेटले केही पनि गर्न सकिँदैन। हामीले अधिकतम पुँजीगत खर्च 7 करोड पनि गरिदिउँ न, तपाईँले प्रष्ट हाम्रो जनप्रतिनिधि साथीले प्रष्ट हुनुपर्छ। 7 करोड पनि हाम्रो पुँजीगत खर्च छैन। बजेट चाहिँ 1 अरब 1 खरब 35 करोड बनाए पनि 7 अरब 7 करोडको पनि पुँजीगत खर्च छैन हाम्रो। त्यसैले गर्दा हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो सहकार्य समन्वय गरेनौँ भने हामीलाई गाह्रो हुन्छ। यो 19 र 21मा बनि यो भोल्युम बनिसके पछाडि, यो आयोजना बनिसकेपछि, इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लान बनिसकेपछि हामीले खोज्यौँ बुझ्यौँ र के हुन्छ भनेर हामीले विभिन्न ठाउँमा यो डकुमेन्ट दिँदै गइसके पछाडि यो 13वटाले पहिला पालिकाले 2019देखि 23सम्म 13वटा 21मा 13वटा पालिकाले यस्ता प्रकारका इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट बनाएको छ, जसलाई चाहिँ एकीकृत सहरी गुरु योजना भनिन्छ यसलाई। यो बनाइसके पछाडि हामीले 13वटा पालिकाले पुनः कति प्राप्त गर्यो भने 50 करोडको दरले हामीले अनुदान चाहिँ प्राप्त गरेका छौँ। सशर्त अनुदान मार्फत अहिले विभिन्न परियोजनाहरू बन्दैछ। यो साल चाहिँ के त भन्दाखेरि त्यसको अन्तिम वर्ष हो। र त्यस पछाडि अर्को हामीले के गर्यौँ भन्दाखेरि यो प्रकारका कार्यक्रमहरू बनाउँदै जाँदाखेरि यो खानेपानीको बारेमा अब हाम्रो उपप्रमुखलाई निकै ज्ञान पनि छ। उपप्रमुखलाई यो सहरी के अरे कन्याम र पञ्चकन्या चाहिँ आयोजना जुन चाहिँ थियो त्यो आयोजना वर्ष वर्षमा 50 लाख र 60 लाख आउँथ्यो पैसा। सुरु त पहिल्यै भयो, तर त्यसको लागि कानुनको जरुरी थियो, कानुन निर्माण हुनुपर्ने थियो। त्यसको लागि के बन्नु पर्थ्यो भनेदेखि योजना बन्नुपर्ने थियो, प्लान बन्नुपर्ने थियो। प्लान पछि के आएर के बनिदियो भन्दाखेरि सुक्खा क्षेत्र, सुक्खाग्रस्त क्षेत्र भनेर त्यो प्रकारको प्लानहरू बनेको हुनाले हामीले 3 वर्षसम्म यो 50 लाख नदिनु भनेर हामीले रोक्यौँ। त्यस पछाडि चाहिँ हाम्रो चाहिँ बजेटहरू चाहिँ भोल्युमहरू चाहिँ बढ्न थाल्यो। अहिले 66 करोड 40 करोडको बजेटहरू त्यो प्रकारले आयो। अर्को टिटिडिपीको प्लान पनि हामीले एउटा मुख्य यो चाहिँ मेन बनाएको भने टिटिडिपी त्यत्तिकै आएको छैन। यो टिटिडिपी चाहिँ कहिले बनायौँ भन्दाखेरि हामीले 2021मा बनायौँ। यो चाहिँ अस्ट्रेलियन जोसेफ भन्नेले यो टिटिडिपीको प्लान बनायो। यसमा कतिवटा पालिकालाई समेट्न सकिन्छ भनेर भनेको हुनाले यो पालिकाले बनाइसकेपछि अनि हामीले यो आयोजना हाम्रो प्लान यस्तो छ भनेर हामीले फालिदियौँ। फालिसकेपछि अहिले टिटिबीको प्रोजेक्ट आएको छ। टिटिबीको प्रोजेक्ट अघि हामी चाहिँ प्रमुख प्रशासकीय अधिकृत, त्यसै गरी म, हामी तिनैजना गएर उद्घाटन पनि गरेर आयौँ। यस्ता प्रकारका कार्यक्रमहरू जस्तै हामीले लिजा, फ्रा, अर्को के अरे लिट, त्यस्ता कार्यक्रमहरूमा एकदमै सिरियस भएर लाग्नुपर्छ। हामीले साना साना बजेटभन्दा पनि दीर्घकालीन असर गर्ने के के हुनसक्छ र नगरपालिकालाई कसरी व्यवस्थित बनाउन सकिन्छ भन्ने बारेमा चाहिँ हामीले बढी सेन्सिटिभ भएर, संवेदनशील भएर सोच्नुपर्ने हुन्छ। यदि युएसएड चाहिँ ले चाहिँ उसको चाहिँ विथड्र नगरिदिएको भए, उसको प्रोजेक्ट विथड्र नेपालबाट नहटेको थियो भने हामीले 1 अरबको प्रोजेक्ट तयारी थियो। पाँचवटा प्रदेशमा 5वटा पालिकाहरू छनौट पर्दाखेरि कोशी प्रदेशबाट सूर्योदय नगरपालिका आफै पनि उत्कृष्ट पालिका भइसकेको हुनाले यसको प्रोजेक्ट यसले 1 अरब बराबरको प्रोजेक्ट तयारी थियो। हामीले अब तयारी बस्नुपर्छ भनेर हामीले सल्लाह पनि गरिसकेका थियौँ। 1 अरब कहाँ कहाँ कुन प्रकारले त्यसको चाहिँ व्यवस्थापन गर्ने भनेर त्यो तरिकाले हामी अगाडि बढेका थियौँ। अहिले एलजी पास भन्छ, एलजी पास भन्ने छ, त्यसलाई सबै फ्रा, लिट र लिजालाई संयुक्त रूपमा एलजी पास भनिन्छ। एलजी पासमा भएका कुराहरू के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ त्यसलाई व्यवस्थित गरेर जानुपर्छ आगामी दिनहरूमा। तेरो मेरो आदि इत्यादि भन्दा पनि सिङ्गो नगरपालिकाले व्यवस्थित गर्नका निम्ति यसलाई चाहिँ सबै तपाईँहरू जनप्रतिनिधिहरू मजबुत भएर जानुपर्छ। यो मजबुत तपाईँहरूमा एकता भनेको एक आपसमा छलफल गरेर जानु भनेको, यसलाई व्यवस्थित गर्नु भनेको यो नगरपालिका मात्रै होइन, यो जनप्रतिनिधिको लागि हितको लागि मात्रै होइन, सिङ्गो के त भन्दाखेरि सिङ्गो नगरपालिकाको जनताको हितको लागि हो, सिङ्गो मुलुकको हितको लागि हो। त्यसै एलजी पासमा पनि हामीले व्यवस्थित गर्दै गयौँ भने भोलि के हुन्छ भन्दाखेरि अझ यो चाहिँ नगरपालिका समृद्धि भएर जान्छ। जस्तै हामीले अस्ति यो मालपोत र नापीभन्दा ठुलो काम चाहिँ के गर्यौँ भन्दाखेरि हामीले पोषण मैत्री नगरपालिका बनायौँ, अर्को चाहिँ वातावरण मैत्री नगरपालिका बनायौँ। MPI multi dimensional poverty index, इन्डेक्समा के भन्छ भन्दाखेरि प्रत्येक नेपाली यदि गरिब छ तर उसले चाहिँ यो चाहिँ मल्टी डाइमेन्सनल पोभर्टी इन्डेक्समा के हुन्छ भन्दाखेरि प्रत्येक अति गरिबीलाई के भन्छ, अति अति विपन्न चाहिँ परिवार अथवा पपुलेसन के छ भनेर हेर्ने। र तपाईँले यो वातावरण र पोषण मैत्री कहाँ चाहिँ त्योसँग जोडिन्छ भन्दाखेरि नेपाललाई साँच्चै अति अति कम विकसित मुलुक, लिस्ट डेभलप LDC भन्छ, लिस्ट डेभलप्ड कन्ट्री। अब डेभलपिङ कन्ट्रिजमा चाहिँ अपग्रेड हुनको लागि, माथि उत्रिनको लागि चाहिँ के हुन्छ भन्दाखेरि यो वातावरण मैत्री र पोषण मैत्रीले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। तर त्योभन्दा ठुलो चाहिँ के रहेछ भन्दाखेरि पोषण मैत्री बनाउन रहेछ। तपाईँले प्रत्येक दिन तपाईँको मिनिमम आम्दानी कति हुनुपर्छ भने आम्दानी चाहिँ तपाईँको 250 हुनुपर्छ भन्यो, तर तपाईँले 300 रुपियाँ कमाइरहनु भएको छ सपोज, तर खर्च चाहिँ कसरी गरिरहनु भएको छ, कहाँ कहाँ खर्च गरिरहनु भएको छ भने पोषणमा तपाईँ खर्च गर्नु भएको छैन भने अब तपाईँ त्यसमा चाहिँ एमपिआईमा पर्नुभयो अनुसार हुनुहुन्न, त्यो चाहिँ तपाईँ एमपिआईमा मल्टी डाइमेन्सनल पोभर्टी इन्डेक्स त्यसरी हेरिन्छ। त्यसैले गर्दाखेरि यो यति महत्त्वपूर्ण। अहिले विदेशमा चाहिँ के गरिन्छ भन्दाखेरि डेभलप्ड कन्ट्रिजहरूमा भारतको आम्दानी त धेरै छन्, ठुलो छन्, तर त्यो किन त्यो डेभलपिङ कन्ट्रिजमा मात्रै छ, किन डेभलप कन्ट्रिज भएको छैन भन्दाखेरि यो कुरा पुगेको छैन, उसको चाहिँ पोषणको कुरा पुगेको छैन, उसको वातावरणको कुरा पुगेको छैन, उनी विविध कुरा पुगेको छैन। त्यही भएको हुनाले आगामी दिनहरूमा पनि यो सूर्योदय नगरपालिका जुन प्रकारले चाहिँ अगाडि बढेको छ यसलाई अझ मजबुतका साथ बढाउनु पर्छ। मैले 24 पटक झनै झनै अब धेरै पटक भइसक्यो होला, म विदेशमा जाँदाखेरि कहिले पनि के भएन भन्दाखेरि सानो भएर फर्किनु परेन। गरिब लिस्ट डेभलप कन्ट्रिजको भएर पनि इम्प्रेसिभ पारेरै मैले मेरो पालिकाको निम्ति आएर पारेर आएँ र त्यहाँ चाहिँ सूर्योदय नगरपालिका भनेर हामीले सयौँ पालिकाहरूको बिचमा हामीले चिनाउने काम गऱ्यौँ, चिनाउने काम भयो। र अर्को चाहिँ के छ भन्दाखेरि हामीले गरेका कामहरू पनि यो लिस्ट डेभलप कन्ट्रिज मात्रै भनेर हुँदैन, यो सूर्योदय नगरपालिकाले गरेका कामहरू उत्कृष्ट प्रकारका छ भनेर सन्देश म्यासेज चाहिँ हामीले छोडेर आयौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो, यसरी जानुपर्छ। यसो गऱ्यो भने अब यो बाँको 2000 मेमा, अब 2025-26 को मेमा अब यो अजरबैजानमा इन्टरनेसनल त्यहाँ सेमिनार हुँदैछ, त्यहाँ इन्भाइटेसन नगरपालिकालाई आइसकेको छ। त्यसै गरी यो टिटिडिपीको बारेमा कस्तो प्रकारले अगाडि बढ्ने भन्ने बारेमा चाँडै नै त्यहाँबाट स्विसबाट के आउन सक्छ भन्दाखेरि जानकारी लिएर हामीले जानुपर्ने, यो नगरपालिकाले जानुपर्ने हुन्छ। त्यसमा हाम्रो एकदम के हुनु पर्यो भने सशक्त प्रस्तुतिहरू हुनु पर्यो। हामी त्यहाँ जाने हेर्ने आदि इत्यादि मात्रै भन, त्यहाँ इम्प्रेसिभ कसरी बनाउने, कसरी त्यो ठाउँमा चाहिँ हाम्रो सूर्योदय नगरपालिकाले गर्न सक्छ है भन्ने बनाउने त्यो कुरामा हेर्नुपर्छ। भर्खरै यो के त इन्स्योरमा 1459 जनाले के लियो भने वृत्ति परामर्श लियो भन्ने बारेमा हामीले विचार पुऱ्यायौँ कि पुऱ्याउन, योभन्दा पहिला सोच्यौँ कि सोच्यौँ न। हाम्रो चाहिँ क्यारियर गाइडेन्सको कुरा 1459 जनाले 69 भयो, 69 लिए। प्रत्येक वर्ष चाहिँ यो चाहिँ ट्रेनिङ विथ ओजिटीको कार्यक्रम चलिरहेको छ। यसमा हामी कतिको कन्सियस हौँ? एआई आर्टिफिसियल इन्टेलिजेन्सको समयमा अब हामीले चाहिँ यस्ता ओजिटी सहितको कार्यक्रमहरू, प्राविधिक कुराहरू धेरै जान्यौँ भने हाम्रो स्थानीय तहको हाम्रो युवाहरूलाई गाह्रो पर्छ भने यो प्रकारका कार्यक्रमहरू पनि नगरपालिकाले अगाडि बढाएको छ। त्यसैले अहिले के भयो भन्दाखेरि 161 मिलियन डलर, 100 मिलियन डलर एडिबीको र 61 मिलियन डलर चाहिँ कहाँको भन्दाखेरि यो चाहिँ स्विसको सरकारले गरेर तेस्रो फेजको कार्यक्रम इन्सियरको फेजमा कार्यक्रम जाँदैछ। अहिलेसम्म यो क्यारियर गाइडेन्सका कुराहरू आए। अब चाहिँ सोफिस्टिकेटेड विद्यालयहरू, अत्याधुनिक विद्यालयहरू निर्माण गरेर अरूको लागि चाहिँ लर्निङ सेन्टर बनाउनु पर्छ भनेर चाहिँ त्यो प्रकारका प्रोजेक्टहरू पनि आउँदैछ। त्यसमा हाम्रो सूर्योदय नगरपालिकाको सशक्त अथवा प्रभावकारी भूमिका हुनुपर्छ। सूर्योदय नगरपालिकाले आजसम्म यो चाहिँ उपयुक्त हो, यो नगरपालिका यहीँबाट गर्नुपर्छ भनेर उनीहरूलाई त्यो लागेको छ। यसलाई हामीले क्याच गर्न सक्नुपर्छ। यो तरिकाले सबै एउटा नगर प्रमुखले मात्रै भनेर भएन, एउटा उपप्रमुखले मात्रै भनेर पनि भएन, एउटा प्रमुख प्रशासकले गर्छु भनेर मात्रै भएन, सिङ्गो टिम लाग्यो भने मात्रै यो सफल हुन्छ। त्यसैले गर्दाखेरि आगामी दिनहरूमा के छन् भन्दाखेरि यो पद भनेको नगर प्रमुख भनेको पद चाहिँ सधैँ एउटै व्यक्तिको, एक व्यक्तिको लागि होइन, यो परिवर्तन भइबस्छ। तर यो नगर प्रमुख भन्ने पद चाहिँ सधैँ रहिरहन्छ र यो चेन्ज, मान्छे चाहिँ चेन्ज भइबस्छ। यसको सम्मान गर्नुपर्छ, उपप्रमुखको पदको सम्मान गर्नुपर्छ। हामीले हाम्रो चाहिँ के त भनेको दायित्व बुझ्नु पर्यो, जिम्मेवारी बुझ्नु पर्यो। आफ्नो जिम्मेवारी दायित्व बुझ्न सकिएन भने के हुन्छ भन्दाखेरि हामी एकजनाको कारणले गर्दाखेरि सिङ्गो सूर्योदय नगरपालिका, सिङ्गो सूर्योदय नगरपालिकाका जनता के अप्ठ्यारोमा पर्न सक्छन्। एउटा नेतृत्वको कारणले गर्दाखेरि एउटा नेतृत्वै बिगार्ने, एउटा नेतृत्व पठाउनु त पठाइहाल्यो, पठाइसकेपछि त्यो नेतृत्वले के गर्छ भन्ने बारेमा चाहिँ के हुन्छ भन्दाखेरि त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो आगामी दिनहरूमा मलाई के लाग्छ भन्दाखेरि सबै मिलेर एक आपसमा छलफल गरेर, र यहाँ मैले केही टिपेर पनि ल्याएको छु र मैले अहिले चाहिँ पढ्नु, अध्ययन चाहिँ हेर्नु चाहिँ पर्छ, हाम्रो संविधानले दिएका कुराहरू चाहिँ हेर्नु चाहिँ पर्छ। अहिले कोशी दर्पणमा पनि स्थानीय तहको चाहिँ के के छ त, के के अधिकार क्षेत्रभित्र के के पर्छ, हामीले के के पाएको छैनौँ भनेर मैले प्रष्ट त्यहाँ पनि आफ्नो चाहिँ भनाइहरू त्यहाँ राखेको छु, स्टेटमेन्टकै रूपमा मैले त्यहाँ दिएको छु, उहाँहरूले प्रष्ट लेख्नु भएको छ। यसैले प्राकृतिक स्रोत तथा वित्तीय आयोगले झनै 13 पेजको झन् चाहिँ आर्टिकल्स यो अहिले छापिएको छ। त्यहाँ दर्पण जुन चाहिँ प्राकृतिक स्रोत तथा वित्त आयोग चाहिँ एकदम महत्त्वपूर्ण ठाउँ हो। त्यसमा चाहिँ के के चाहिँ हाम्रो समस्याहरू छन्, कानुनहरू कहाँ बाँझिएको छ। जस्तै अघि नै यो कुरा गरिरहँदाखेरि यो प्रदेशले बनाएका कानुन कुरा नगरसभा गर्ने अधिकार चाहिँ कसको क्षेत्रभित्र पर्छ भनेर हेर्नुभयो भने तपाईँले 12तिर समथिङ 12 चाहिँ अनुसूची 8 को 12मा हेर्नुभयो भने नगरसभाको क्षेत्राधिकारभित्र पर्छ। तर फेरि नगर त्यही संविधानको 227मा पल्टाएर हेर्नुभयो भने के त भन्दाखेरि प्रदेश सरकारको क्षेत्रभित्रका पर्छ। यस्ता प्रकार जस्तै स्थानीय अदालत भन्छ, स्थानीय अदालत राख्ने त्यो अधिकार छ त हाम्रो फेरि संविधानमै बाँझिएका छ। 115 अथवा 17तिर हेर्नुभयो भने 27तिर हेर्नुभयो भने 3 तहको चाहिँ के त भन्दाखेरि 127 अथवा कतिमा 3 तहको चाहिँ के छ भन्दाखेरि अदालत, एउटा सर्वोच्च अदालत, एउटा उच्च अदालत, एउटा जिल्ला अदालत भनेर 3टा प्रकार। तर स्थानीय 8मा चाहिँ फेरि के भनिएको छ भन्दाखेरि स्थानीय अदालत भन्छ होइन। त्यहीँ त्यस्ता कुराहरूमा आगामी दिनमा व्यापक घनीभूत छलफल गरेर हामी जानुपर्छ। र यही अहिले चाहिँ यो सोलिड वेस्ट म्यानेजमेन्ट सिस्टमको पनि हामीले उ गरिसकेका छौँ। अघि उपप्रमुखले पनि राख्नुभयो, हामीले जग्गा त्यत्रो खरिद गऱ्यौँ, खरिद गरेको सकेपछि त्यो मिसयुज भयो, त्यो कहाँबाट मिसयुज भयो, कसरी मिसयुज भयो, त्यसको स्टडी किन गरिएन भन्ने कुरा राम्रो आएको छ। अब हाम्रो चाहिँ त्यो स्टडीको बारेमा हामीले के पनि बुझ्नुपर्छ भने अहिले चाहिँ राम्रो स्टडी भएको छ है भन्ने बुझ्नु पऱ्यो। किन भन्दाखेरि हामीले ल्यान्ड युज प्लानिङ बनाएको छौँ। ल्यान्ड युज प्लानिङ बनाएर थन्काउने होइन, त्यसलाई प्रयोग गर्ने। हिजो हामीले चाहिँ 10 करोड पैसा आउँदाखेरि कहाँ प्रयोग गर्ने नि भन्ने हुन्थ्यो, कहाँ प्रयोग गर्ने कहाँ प्रयोग गर्ने थाहा छैन। अहिले 10 अरबै आए पनि हामीले सजिलै प्रयोग गर्न सक्ने खालको योजनाहरू हामीले बनाएका छौँ। अब लिजा के अरे लापा हामीले तयार गरेका छौँ होइन। त्यसै गरी लोकल डिजास्टर रिस्क रिडक्सन सम्बन्धी चाहिँ त्यसै गरी एडप्सन प्लानिङहरू हामीले बनाएका छौँ। यो कुरा सबै गरियो भने राम्रो हुन्छ हामीसँग। तर एउटा महत्त्वपूर्ण कुरा भने के हो भन्दाखेरि हामीमा सङ्घ र प्रदेशसँग चाहिँ सहकार्य समन्वय गर्नुपर्छ। त्यसको लागि हामीसँग हतियार चाहिँ हुनुपर्छ। हतियार भने के हो भन्दाखेरि संविधान एउटा हतियार हो। अरू बन्ने संविधान अन्तर्गत बनिएका स्थानीय तहसँग सम्बन्धित चाहिँ स्थानीय प्रदेश र सङ्घको चाहिँ समन्वय सम्बन्धीको एउटा अर्को हतियार छ, कानुन बनिएको छ। त्यसै गरी अर्को चाहिँ यो प्लानिङ बिना चाहिँ not off course, being not off course भन्छ नि, त्यो चाहिँ दिशाहीन हुनु। दिशाहीन कहाँ जाने, के गर्ने, के के गर्ने, त्यो चाहिँ त्यतिकै के अरे केमा चाहिँ काग चाहिँ हराउँछ भन्छ नि, त्यो त्यस्तो हुनु चाहिँ होइन। नगरपालिकाले स्पष्ट के बनाउनु पर्छ भने आगामी दिनमा यो चाहिँ मैले सबै हाम्रो कार्यपालिकाको वेबसाइटमै छ, यो 3वटा छ। अहिले अङ्ग्रेजीमै लेखे पनि यो के छ भन्दाखेरि अहिलेको जमाना सजिलै के अरे उमा गएर चाहिँ गुगल ट्रान्सलेसनमा जाँदा एकैछिनमा दुई सेकेन्ड पनि लाग्दैन, टक्कै चट्टै हेर्नु बित्तिकै ती देखिहालिन्छ। यो हेर्नु पर्यो हामी कस्तो कहाँ के बन्दैछौँ भन्ने। त्यसै गरी एमटिएमपीदेखि लिएर थुप्रै हाम्रो योजनाहरू छ, यसलाई व्यवस्थित गर्दै जानुको विकल्प छैन। र आगामी दिनहरूमा जो जो व्यक्तित्वहरूले के गर्नुहुन्छ भन्दाखेरि नेतृत्व लिने इच्छा राख्नुहुन्छ, नेतृत्व गर्दै जानुहुन्छ, भोलि चाहिँ सांसद हुँदै, मन्त्री हुँदै, प्रधानमन्त्री हुने चाहिँ के गर्नुहुन्छ भन्दाखेरि तपाईँको सोच छ भने आजैदेखि तपाईँले चाहिँ आफूलाई व्यवस्थित गर्दै चाहिँ जानुपर्छ। भ्रममा होइन, हामी भ्रममा चाहिँ पर्नु हुँदैन, तथ्यमा आधारित, कानुनमा आधारित, संविधानमा आधारित, प्लानिङमा आधारित भएर अगाडि बढियो भने सफल भइन्छ। ट्रुथ will ever be के हुन्छ भन्दाखेरि सक्सेस अथवा पावरफुल हुन्छ, बी पावरफुल। फेरि भने truth will be ever powerful है, एबी। त्यो त्यसैले गर्दाखेरि सत्यको चाहिँ सधैँ जित हुन्छ, तर लागिरहनुपर्छ, झुट बोल्नु हुँदैन, सत्य बोल्नुपर्छ। पब्लिकलाई पनि सत्य बोलियो भने एकदमै राम्रो हुन्छ। यसरी अगाडि बढौँ भन्दै यो चाहिँ भोलि अब चाहिँ के भइरहेछ भन्दाखेरि अर्को बैठकमा आउनु पाइएन भने त होइन, यता यता उपप्रमुखले चलाउनु पऱ्यो नि त होइन। उपप्रमुखले के गर्दाखेरि भन्दाखेरि चाहिँ चलाउँदाखेरि बढी सुन्ने गर्नु पऱ्यो, बढी बढी सुन्ने, निर्णय गर्दा कानुनले के भन्छ ठ्याक्कै निर्णय गर्नु पऱ्यो होइन। अथवा भोलि चाहिँ फेरि अर्को इलेक्सनमा हाम्रो वडा नम्बर 3 को वडा अध्यक्ष आउनु होला, यहाँ बस्नु होला होइन। बसेपछि उहाँले पनि के गर्ने भन्दाखेरि पहिला सुन्ने, बुझ्ने, सही निर्णय गर्ने। एकचोटि चुकियो भने, एकपटक चाहिँ चुकियो भने सधैँको लागि सकियो। एकपटक चुकियो भने तपाईँलाई जिन्दगीभर कसैले पत्याउँदैन, त्यो आशा पनि गर्नु हुँदैन। तपाईँको ब्रेक, त्यस पछाडि फुल स्टप, आगामी उयोहरू चाहिँ के फुल स्टप हुन्छ। त्यसैले गर्दा सबैले के गर्नु पर्यो भन्दाखेरि यसमा आत्मसात गर्दै अगाडि बढ्न शुभकामना सहित के गर्नु आजको बैठक पनि यी अन्त गर्न चाहन्छु। र त्योभन्दा चाहिँ बैठक पछाडि तुरुन्त हाम्रो के हुन्छ भन्दाखेरि स्वास्थ्यको सरहले चाहिँ एउटा चाहिँ ओरिएन्टेसन क्लास, ओरिएन्टेसन होइन यो ओरिएन्टेसन क्लास अति महत्त्वपूर्ण। अहिले भने नि हामीले अब चाहिँ धनी बन्नु छ भने पैसा मात्रै भएर भएन, पैसालाई तपाईँले कसरी प्रयोग गर्नुभयो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा चाहिँ बुझ्नको लागि उहाँले अब ओरिएन्टेसन दिनुहुन्छ। उहाँ सुन्नु, ब्रेक चाहिन्छ भने 5 मिनटको ब्रेक गरौँ, 10 मिनटको ब्रेकपछि यो हुन्छ र बैठक पनि यही अन्त भएको जानकारी गराउँछु।
चाहिन्छ।